कति पेज नम्बर कति भन्नुभयो? पेज नम्बर 29 NS 2 कै हो। पेज 29 हेर्नुहोस् अरे। हजुर, अझै तल यो क्वेसन भन्नुभयो, ए नोट भनेर भन्नुभयो। यो कुराहरू मैले सायद छुट्याएको पनि होला। यो सेम प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पढेको जस्तै कुरा हो। यदि तपाईँले जहिले पनि के गर्नुपर्छ त भनेर भन्दाखेरि inventory must be booked at cash equivalent price भनेर भन्छ। यो भनेको के हो भन्दाखेरि inventory must be booked at cash equivalent price भने के त भनेर भन्दाखेरि हामीले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा नि के भन्यौँ भनेर भन्दा जस्तै एउटा बाइकको मूल्य कति भनेर भन्दाखेरि सुरुमा भन्यो 5 लाख, तर यदि तपाईँले यसलाई किस्तामा तिर्नुभयो अरे भनेर भन्यो भने त्यसमा तपाईँको दुई किस्ता गरेर तिर्नुभयो भने कति तिर्नुपर्छ अरे भनेर भन्दा पहिलो किस्ता 3 लाखको, दोस्रो किस्ता तपाईँको 3 लाखको भनेर भन्यो अरे। यदि तपाईँले आजको आजै तिर्नुभयो भने चाहिँ 5 लाख हो अरे यो इन्भेन्ट्रीको मूल्य, तर होइन ढिलो तिर्नुभयो अरे, लेटस चाहिँ तपाईँको दुई किस्ता गरेर तिर्ने हो अरे, आजको एक वर्षपछि चाहिँ 3 लाख, आजको 2 वर्षपछि कति 3 लाख भन्दाखेरि फेरि 3 लाख भन्दाखेरि तपाईँले कति तिर्नुभयो त भन्दाखेरि टोटल त 6 लाख तिर्नुभयो। भनेपछि के इन्भेन्ट्रीको मूल्य 6 लाख भनेर बुक गर्ने हो कि क्यास इक्विभ्यालेन्ट प्राइस भन्नुको मतलब सबै आजको आजै तिरेको भए कति तपाईँको चाहिँ थियो त्यति बुक गर्ने भन्दा हाम्रो एनएसले के भन्छ भन्दा उता प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जस्तै यहाँ inventory must be booked as cash equivalent price, आजको आजै मैले पैसा तिर्ने हो भने कति तिर्नु पर्थ्यो त्यतिले बुक गर्नु पऱ्यो अरे, 5 लाखले बुक गर्नु पऱ्यो अरे। र यो 5 लाख र 6 लाख जुन तपाईँको चाहिँ डिफ्रेन्स छ यो भने के हो, के कारणले गर्दा एक्स्ट्रा तिरेको भन्दा ब्याज लागेको, इन्ट्रेस्ट हो। भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो अरे भन्दा it must be treated as के भन्दाखेरि बोरोइङ कस्ट भनेर बुक गर्नु पर्यो भनेर हाम्रो के भन्छ भन्दाखेरि एनएसले भन्छ। ठिक छ। The difference between the purchase price on a normal credit terms भनेको के हो भनेर भन्दाखेरि यदि ब्याज नलागेको भए and the amount actually paid भने मेरो केसमा एमाउन्ट एक्चुअली पेड कति भयो 6 लाख, र यदि purchase price for normal credit period भनेको नर्मल क्रेडिट पिरियड भनेको सामान्य तपाईँको एक महिनासम्ममा तपाईँको क्रेडिट पिरियड भयो भने चाहिँ तपाईँको ब्याज नलाग्ला अरे, हुनसक्छ नि त। तपाईँको नर्मल क्रेडिट पिरियडमा मैले सामान बेच्दाखेरि पनि ब्याज लिन्छु भन्ने कुराहरू हुँदैन। जस्तै कसलाई क्रेडिट सेल्स गरेँ अरे मैले क्रेडिट सेल्स गर्दाखेरि एक महिना तपाईँले ढिलो तिर्नुभयो त्यही कारणले गर्दा ब्याज लिनुहोस् भनेर सुरुमै भन्दैनौँ। एउटा तपाईँको पिरियड नर्मल्ली दिएको हुन्छ, एक महिनाभित्रमा तिर्नुभयो भने चाहिँ हामीले ब्याज लाउन्नौँ, त्योभन्दा बढी तपाईँले ढिलो गर्नुभयो भने चाहिँ ब्याज लिन्छौँ भनेको खण्डमा हाम्रो नर्मल क्रेडिट टर्म्समा चाहिँ कति तिर्नुपर्ने थियो 5 लाख, एक्चुअली तिर्यो कति 6 लाख। यो दुइटाको डिफ्रेन्सलाई के गर्नु पर्यो अरे भन्दा इन्ट्रेस्ट भनेर बुक गर्नु पर्यो ओभर the financing period भने एक वर्षमा इन्ट्रेस्ट बुक गर्ने होइन कि हामीले के गर्नु पर्यो अरे भन्दा 2 वर्षमा इन्ट्रेस्ट भनेर बुक गर्नु पर्यो। भनेपछि 2 वर्षमा कसरी बुक गर्ने भन्ने कुरा हामीले एनएस 18 मा पढ्छौँ। अहिलेको लागि ल लेटेस्ट चाहिँ बराबर बुक गर्ने हो भने के गर्नु पर्ला भनेर भन्दा पहिलो वर्षको अन्तिममा 50,000 भनेर इन्ट्रेस्ट बुक होला, दोस्रो वर्षको अन्तिममा फेरि कति बुक होला 50। हुन चाहिँ बराबर हुँदैन, अहिलेलाई बराबर मानौँ भन्यो भने ओभर the financing period भनेको हाम्रो कति वर्ष भयो 2 वर्ष, 2 वर्षमा इन्ट्रेस्ट भनेर बुक गरौँ भन्ने कुरो भयो। ठिक छ। यो पोइन्ट स्किप भएकै थियो तर it was as good as तपाईँ के भन्दा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जे भनेको त्यही कुराहरू नै फेरि दोहोरेर आउँछ। अरू कुनै कन्फ्युजन छैन भने अगाडि बढौँ है। Let us start today with NS 10 events occurring after balance sheet date. अलिकति मैले तपाईँको चर्चा के गरिसकेँ भन्दाखेरि NS 10 को गरी पनि सकेको छु। कहाँ भन्दाखेरि NS 2 पढाउने बेलामा के हो त इभेन्ट्स अकरिङ आफ्टर रिपोर्टिङ पिरियडको थिम भन्ने कुरोहरू आयो। त्यही थिमलाई के गरौँ भन्दाखेरि लास्ट लेक्चरमा गरेको कुराहरूलाई क्यारी गरौँ है।
भन्नुहोस् त, रिपोर्टिङ पिरियड भन्नाले के बुझ्नुहुन्छ भन्दाखेरि हाम्रो जस्तै आर्थिक वर्ष 77-78 भन्ने हो भने यसको इन्ड डेट, अन्तिम दिन इज के भन्दाखेरि this is the तपाईँको रिपोर्टिङ डेट अथवा ब्यालेन्स सिट डेट भनेर हामीले के गर्छौँ भन्दाखेरि भन्छौँ है। भनेपछि यसको अन्तिम दिन भनेको 31 असाढ 2078। भनेपछि यहाँ अभियसली के भइरहेको छ भनेर भन्दाखेरि कुरा, यदि तपाईँले कुनै पनि आर्थिक वर्षको ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ, फिनान्सियल इयरको ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ, let us से 77-78को ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ अरे भने यो डेट सबैभन्दा इन्ड डेट कुन हो भन्दाखेरि 31 असाढ 2078 is the last date अथवा रिपोर्टिङ डेट भने के हो? 31 असाढ 2078 हो। कहिलेको लागि भन्दा फिस्कल इयर 77-78को लागि। भनेपछि कुनै पनि इभेन्ट्सहरू के भएको छ अरे भन्दाखेरि 31 असाढ 2078 पछि भएका केही घटनाहरू त्यसलाई हामीले एडजस्ट गर्ने कि नगर्ने भन्ने कुराहरू नै हाम्रो के हो भन्दाखेरि यहाँ पढ्ने कुराहरू हो। भनेपछि मैले भने केही इभेन्ट्सहरूलाई एडजस्ट हुन्छ, केही कुराहरूलाई एडजस्ट हुन्न। एडजस्ट हुनलाई के भन्ने थियो ल भन्नुहोस् त? दुईवटा क्राइटेरिया भनेको थिएँ मैले। के हुनु पर्यो अरे भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी होइन, कन्टिन्जेन्सिज अथवा सम्भावना हुनु पर्यो तपाईँको चाहिँ रिपोर्टिङ डेटमा अथवा at the end of the balance sheet date चाहिँ के हुनु पर्यो भनेर भन्दा सम्भावना हुनु पर्यो, कन्टिन्जेन्सी हुनु पर्यो। र अर्को कन्डिसन भनेको त्यो सम्भावना चाहिँ हकिकतमा बदलिनु पर्यो। कहिले भन्दाखेरि before the date of authorization for issue of the financial statement भनेर भन्छौँ। ठिक छ। The date of authorization for issue of the financial statement भन्दा पहिला के हुनु पर्यो भनेर भन्दाखेरि हाम्रो त्यो कन्टिन्जेन्सिजहरू रियालिटीमा बदलिनु पर्यो। त्यस्तो भयो भने हाम्रो त्यो रियालिटीमा बदलेको घटना चाहिँ 31 असाढ 2078 पछि भए तापनि त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि 31 असाढ 2078मा नै एडजस्ट गर्छौँ। र यस्ता इभेन्टलाई हामीले के भन्छौँ भन्दा एडजस्टिङ इभेन्ट। जुनलाई एडजस्ट गर्दैनौँ त्यसलाई के भन्छौँ? नन एडजस्टिङ इभेन्ट भनेर भन्ने भयो। भनेपछि यहाँ सम्पूर्ण कुराहरू केमा छ भन्दाखेरि this NS revolves around कि यो इभेन्ट तपाईँको एडजस्टिङ हो कि होइन, त्यति कुरा मात्र तपाईँले के गर्नु पर्यो भन्दाखेरि ध्यान दिनु पर्यो। निकै छोटो एनएस छ। आउनुहोस् पहिला डेफिनेसनबाट जाउँ। इभेन्ट भने के हो रे भन्ने कुरोहरू भयो। What is event? छोटो भन्नाले त्यहाँ पेज वाइज चाहिँ लामो छ, कन्सेप्ट वाइज छोटो छ है। हेर्नुहोस्, event refers to the occurrence of the consequences of the business operation due to any financial transaction. घटना भने के हो भन्ने कुरो डिफाइन गरेको छ, जुनलाई त्यति धेरै हामीले डिटेलमा पनि जानु परेन। तर यहाँ एनएस 10 को लागि इभेन्ट्स भने के हो रे भनेर भन्दा फर एनएस 10, यो एनएस 10 को लागि फर एनएस 10 यहाँ कुन इभेन्टको कुरा गरिरहेको छ भन्दा events means event occurring between कुन दिनमा भन्दाखेरि at the end of the reporting period and the date when the financial statement are authorize for use for issue भन्ने कुरोहरू भयो। भनेपछि केही हामीले के गरौँ त भनेर भन्दाखेरि घटनाहरूलाई यहाँ हेरौँ। ब्यालेन्स सिट डेट बन्दादेखिबाट अन्तिमसम्म के के हुन्छ भन्ने कुरोहरू यहाँ घटना एउटा टाइम स्केल डायग्राममा के छ भन्दाखेरि बनाएको छ। ठिक छ। मानौँ एउटा तपाईँको पिरियड भयो 74-75 भन्ने, this is 73 है, यहाँ मिलाउनु त फर्स्ट श्रावण 2073को कुरा गरिरहेको छु यहाँ। फर्स्ट श्रावण 2073बाट तपाईँको चाहिँ 31 असाढ 2074, यो कुन फिस्कल इयर हो? फिस्कल इयर 73-74 आयो। यो 73-74को अन्तिम दिन भनेको कुन भयो? 31 असाढ 2074। यसलाई के भन्ने अरे? रिपोर्टिङ पिरियड एन्ड भन्ने। यसलाई तपाईँको चाहिँ रिपोर्टिङ डेट अथवा ब्यालेन्स सिट डेट पनि भन्नु पर्यो। Reporting date slash balance sheet date. अब कुरा आयो जेनेरल्ली यो 73-74मा हुने कुरा त के हो भन्दा 73-74कै घटनाहरू अथवा ट्रान्जेक्सनलाई रेकर्ड गर्ने हो सामान्यतया, हो कि होइन? जुन आर्थिक वर्षको तपाईँको कारोबार हो त्यही आर्थिक वर्षमा तपाईँले बुक गर्ने हो। तर यहाँ अब के को कुरा गरिरहेको छ भन्दा let us say the date of balance sheet authorization, यो अब तपाईँको चाहिँ ब्यालेन्स सिट चाहिँ पब्लिक एट लार्जलाई इस्यु गरे हुन्छ, जारी गरे हुन्छ भन्ने कुराहरू तपाईँको अथराइजेसनको डेट कहिले आयो अरे भन्दा अहिले what is authorization for issue of the financial स्टेटमेन्टको date भन्ने कुरो अहिले चर्चा गरिरहेको छैन। खेर कहिले तपाईँको अथराइजेसन गर्ने भनेर भन्ने हो रे भन्दाखेरि सामान्य भाषामा के बुझ्यो, now the balance sheet can be issued to the shareholders, public at large, government entity. हामीले इस्यु गर्न सक्छौँ पब्लिकलाई भनेर कहिले भन्यौँ अरे भन्दाखेरि पुसको 25 गते 2074 भित्रमा होइन, यो दिनमा चाहिँ अब तपाईँको यहाँबाट जारी गर्न थालौँ भन्ने कुरोहरू भयो। भन्यो भने हाम्रो एनएसले कभर गरेको पिरियड कुन हो भनेर भन्दा this period is covered by NS 10 हो। यो नै हाम्रो के हो भन्दा एनएस 10 को लागि पिरियड हो। एनएस 10 को लागि हामीले कुन घटनाको कुरा गरिरहेका छौँ भनेर भन्दा ब्यालेन्स सिट डेट पछाडि तर before the date of authorization for issue of the financial statement, त्योभन्दा पहिला यस्ता खाले घटनाहरूका कुरा गरिरहेका छौँ। यो पछाडिको घटनाहरू के हुन्छ भन्दाखेरि this is not covered by NS 10। अब जब तपाईँको चाहिँ हुन त यो इभेन्ट पनि त के होला, योभन्दा पछाडि पनि this are event occurring after balance sheet date नै त हो नि। सामान्य लिटरल मिनिङमा मैले भने लिटरल मिनिङमा यहाँ परेका घटनाहरू पनि त आफ्टर ब्यालेन्स सिट डेट हो कि होइन? हो। तर एनएस 10 को लागि रिलेभेन्ट हो कि होइन भनेर भन्दाखेरि होइन भनेर भन्नु पर्यो। कहाँ हुनु पर्यो अरे भन्दाखेरि after balance sheet date but before the date of authorization for issue of the financial statement. एकचोटि जारी भइसक्यो अरे, किन होला? लजिकल्ली सोच्नुहोस् न। लजिकल्ली सोच्दाखेरि पनि केही गरेर मैले ब्यालेन्स सिट सेयर होल्डरहरूलाई बाँडिसकेँ भने के फेरि होइन गल्ती भएर चाहिँ ब्यालेन्स सिट फिर्ता ल्याऊ फेरि म तपाईँको जारी गर्छु भन्न त तपाईँको चाहिँ सम्भव छैन। जारी नगर्दासम्म अथवा तपाईँको इस्यु नगर्दासम्म त्यो ब्यालेन्स सिट केही न केही हामीले के गर्न सक्यौँ, एडजस्ट गर्न सक्यौँ। बिफोर तपाईँको issuing to the public at large let us तपाईँको adjust the events which are adjusting event भन्ने कुराहरू हाम्रो के हो भन्दाखेरि लजिकल हो। होइन, जारी भइसकेपछिका घटनाहरूलाई फेरि एडजस्ट गर्छु भन्ने त्यो मुनासिब पनि छैन भन्ने कुरोहरू। अब आउनुहोस्, भनेपछि हामीलाई के चाहियो त भन्दा यसमा त कुनै कन्फ्युजन भएन। What is reporting पिरियडको इन्ड भन्दाखेरि अभियसली नेपालको लागि 31 असार अथवा लास्ट दिन अफ असार नै के हो भन्दा रिपोर्टिङ पिरियडको इन्ड हो। तर मलाई के चाहियो भन्दा what is the date of authorization for issue of the financial statement त नि भन्ने कुरो के होला भन्दा रिलेभेन्ट होला। यो थाहा नभएसम्म, यो डेट थाहा नभएसम्म के मैले यो एनएसलाई राम्रोसँग पढ्न सक्छु त भन्दाखेरि अभियसली सक्दिनँ। भनेपछि what is the date for authorization for issue of the financial statement यहाँ कुरा लेखिएको छ। आउनुहोस्, what is the date for authorization for issue of the financial statement?
Authorization भनेको किन भन्नु?
हजुर
अथोराइजेसन फर इस्यु भनेको
भने के हो भन्नुभएको, त्यही त यहाँ मैले चर्चा गर्न लागिरहेको छु नि त। यहाँ दुईवटा पोइन्ट आयो, के भन्दाखेरि कुन चाहिँ डेटलाई अथोराइजेसन फर इस्यु भन्ने त भन्ने कुरो आयो। The date of authorization is usually taken where the date when the board of director authorizes the issue of the financial statement. भने एउटा कम्पनीमा के हुन्छ भनेर भन्दाखेरि जस्तै सेयर होल्डरहरू मध्येबाट के भयो अरे भन्दाखेरि डाइरेक्टर छान्ने अरे। के को लागि भन्दाखेरि यो कम्पनीको मेजर मेजर डिसिजन गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि डाइरेक्टरहरूको समूह, that is board of director छाने हुन्छ। अब त्यो बोर्ड अफ डाइरेक्टरले कहिले चाहिँ यो ब्यालेन्स सिटलाई चाहिँ अब सेयर होल्डरहरूलाई बाँड्ने अथवा गभर्मेन्ट एन्टिटिज रेगुलेटरी अथोरिटिजहरूलाई बाँड्ने भनेर तपाईँको चाहिँ भनेको दिन that is तपाईँको date of authorization for issue of the financial statement भन्ने कुरोहरू भयो। भने अथोराइज भने के भन्दाखेरि it's okay now you can issue the financial statement भनेर कसले तपाईँको चाहिँ मोहर लगाइदियो अरे भनेर भन्दा बोर्ड अफ डाइरेक्टरले ल अब तपाईँको चाहिँ जारी गर्दा हुन्छ ब्यालेन्स सिट भनेपछिको दिन भनेको दिन हाम्रो के हो भन्दाखेरि date of authorization of the financial statement भन्ने कुरोहरू भयो। अब कुरा के हुन्छ भन्दा कुनै कुनै केसेसमा हाम्रो फर्दर एप्रुभलहरू चाहिने अवस्था हुनसक्छ। जस्तै if further approval of the regulatory authority that is supervisory board, यहाँ माथि मैले लेखा पनि छु होला, regulatory authority is required, then the date when the management approves them for issue to the such regulatory authority भन्ने कुरो भयो। जस्तै कुरा के को गरौँ भनेर भन्दाखेरि इन्सुरेन्स कम्पनीको कुरा गरौँ अथवा तपाईँको के को कुरा गरौँ भनेर भन्दाखेरि ब्याङ्कको कुरा गरौँ। त्यसको रेगुलेटरी बडी भनेको को हो भन्दा नेपालको लागि ब्याङ्कको लागि रेगुलेटरी अथोरिटी is Nepal राष्ट्र ब्याङ्क। इन्सुरेन्सको लागि के हो भन्दाखेरि नेपाल इन्सुरेन्स बोर्ड होला। हो, यो भने के हो भन्दा रेगुलेटरी अथोरिटी हो।
यदि हामीले तपाईँको नेपालमा बसेर कुनै पनि ब्याङ्क सञ्चालन गर्ने हो भने नै कसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई। इन्सुरेन्स चलाउने हो तपाईँको नेपालमा बसेर भने तपाईँले कसलाई रिपोर्टिङ गर्नुपर्छ भन्दाखेरि इन्सुरेन्स बोर्डलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। अब यहाँ खास गरी तपाईँको date of authorization for issue भनेको के हो भन्दाखेरि एकचोटि पब्लिक एट लार्जले अब जाने भइसक्यो, त्यो गएपछि अब फर्दर सच्याउन सकिन्न, एडजस्ट गर्नै मन लागे पनि गर्न सकिन्न भन्ने डेट के हो भन्दाखेरि डेट अफ अथराइजेसन फर इस्युको डेट हो। यहाँ अब मैले कुनै पनि दिनमा यदि मैले कुनै मेरो रेगुलेटरी अथोरिटीलाई ब्यालेन्स सिट्सहरू रिपोर्ट गर्नुपर्ने छ भन्यो भने म्यानेजमेन्टले जुन दिन चाहिँ यस्ता खाले रेगुलेटरी अथोरिटी भन्नुको मतलब राष्ट्र ब्याङ्कलाई रिपोर्ट गर्नुपर्ने थियो भने नै म्यानेजमेन्टले कहिले तपाईँको चाहिँ अब राष्ट्र ब्याङ्कलाई चाहिँ जारी गर्ने अथवा रिपोर्ट गर्ने भनेर एप्रुभ गराएको छ त्यो दिन, अथवा तपाईँको चाहिँ इन्सुरेन्सको कम्पनीको केसमा इन्सुरेन्स बोर्डलाई चाहिँ कहिले अब यस्तो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हामीले पठाउने भनेर तपाईँको भनेको दिन नै के होला भनेर भन्दाखेरि इस्युको डेट होला भन्ने कुरो भयो। यहाँ इस्युको डेट भनेर आउँदाखेरि कि त पब्लिकलाई भयो कि त तपाईँ के भयो भनेर भन्दाखेरि पब्लिक एट लार्जलाई नभए तपाईँको चाहिँ रेगुलेटरी अथोरिटीलाई मैले तपाईँ के गर्ने भन्दा रिपोर्ट गर्ने दिन भन्ने कुरो भयो। जे भए पनि पब्लिक एट लार्जलाई अब हामीले यो फाइनेन्सियल स्टेटमेन्ट जारी गर्न सक्छौँ है भनेको दिन नै के हो भनेर भन्दा this is date of authorization for issue. अब किन भन्दा मैले रेगुलेटरी अथोरिटिजहरूलाई मेरो फाइनेन्सियल स्टेटमेन्ट जारी गरे पनि के हो त भनेर भन्दा यो पनि पब्लिकलाई गएको सरह नै हो भन्ने हिसाबले भयो। ठिक छ। भनेपछि सामान्य रूपमा के रहेछ त भनेर भन्दाखेरि बोर्ड अफ डाइरेक्टरले अथोराइजेसन गरेको डेट। अब यो त बोर्ड अफ डाइरेक्टर कम्पनीको केसमा हुन्छ, प्रोपाइटर फर्मको केसमा अथवा तपाईँको चाहिँ पार्टनरसिप फर्मको केसमा चाहिँ कसले अथोराइज गर्ला भन्दा तपाईँले अडिटमा पढ्नुहुन्छ those charged with governance, short फर्ममा हामीले TCWG भनेर भन्छौँ, पछि अडिटमा धेरैचोटि युज गर्छौँ। कम्पनीको केसमा बोर्ड अफ डाइरेक्टर होला, पार्टनरसिप फर्मको केसमा को होला? गभर्नेन्सको लागि अथवा तपाईँको चाहिँ यसको सम्पूर्ण जिम्मा लिनको लागि कसले गरेको हुन्छ भन्दा पार्टनरसिप फर्मको केसमा पार्टनर होला, प्रोप्राइटरसिप फर्मको केसमा प्रोपाइटर होला। तर उनीहरूले पब्लिक एट लार्जलाई त्यसरी जारी गर्ने भन्ने नै हुँदैन, खास गरी प्रोप्राइटरले त आफूले आफूलाई रिपोर्टिङ गरे जस्तो मात्र हो। ठिक छ। भनेपछि यहाँ हाम्रो बोर्ड अफ डाइरेक्टरलाई मैले केले रिप्लेस गरिदिएँ भन्दा TCWG, those charged with governance in case of तपाईँ के भन्दाखेरि partnership firm and other entities भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि यी घटनाहरूको कुरा गरिरहेको छौँ। अब भन्नुहोस्, भनेपछि हाम्रो इभेन्ट्सहरू यहाँ 31 असार 2074 पछि र before the date of authorization for issue of the financial statement यहाँ घटनाहरू दुई प्रकारका हुने भयो। के के हुने भयो? एउटा एडजस्टिङ होला, एउटा के होला? नन एडजस्टिङ होला। एडजस्टिङलाई के गर्नु पर्ला? ब्यालेन्स सिट डेटमै एडजस्ट गर्नु पर्ला। नन एडजस्टिङलाई के गर्नु नपर्ला? ब्यालेन्स सिट डेटमा एडजस्ट गर्नु नपर्ला। त्यही कुरा हो। भनेपछि let us move forward to the definition कि अब एडजस्टिङ इभेन्ट भने के हो त नि भन्ने कुरोहरूतिर अगाडि बढौँ। What is adjusting event? हेर्नु, events after the reporting period are either adjusting or non adjusting भन्ने कुरोहरू, कि त एडजस्टिङ हुन्छ अरे कि त नन एडजस्टिङ हुन्छ अरे। पेज नम्बर 101, पेज नम्बर 101। अब के हो त एडजस्टिङ इभेन्ट भनेको भन्ने कुरोहरू भयो। Adjusting event are those events which provide the further evidence of the condition that existed as at the balance sheet date. कन्डिसनलाई हामीले के पनि लेख्न सक्छौँ भन्दा कन्टिन्जेन्सिज भनेर पनि भन्न सक्छौँ। कन्डिसनलाई मैले के पनि भने कन्टिन्जेन्सिज पनि भने। भनेपछि के हो रे एडजस्टिङ इभेन्ट भनेको भन्दाखेरि एडजस्टिङ इभेन्ट हो भन्यो भने यसले के गर्छ अरे भन्दाखेरि it provides the further evidence of the contingencies that existed at the balance sheet date. भन्नुको मतलब केही सम्भाव्यताहरू अथवा कन्टिन्जेन्सिजहरू ब्यालेन्स सिट डेटमै थियो, त्यो ब्यालेन्स सिट डेटलाई यस्ता खाले एडजस्टिङ इभेन्ट्सहरूले के गर्छ भन्दाखेरि प्रुभ गर्छ। हो, त्यो सम्भावनालाई हकिकतमा बदलियो भन्ने कुराहरूको प्रुफ कसले दिने भयो भन्दाखेरि एडजस्टिङ इभेन्टले दिने भयो। अब you have been provided in NS 10 the list of के भनेर भन्दाखेरि सम एडजस्टिङ इभेन्ट। यो इभेन्टहरूलाई के भन्ने भन्दाखेरि एडजस्टिङ भन्ने भन्ने कुरोहरू भयो। अब यो एनएसमा मुख्य रूपमा तपाईँले सम्झिनु पर्ने के हो भन्दाखेरि कुन कुन इभेन्ट्सहरू, जस्तै 6-7वटा इभेन्ट्सहरू छ, त्यो 6-7वटा इभेन्ट्सहरू सम्झिनु पर्यो, यो चाहिँ एडजस्टिङ रहेछ भन्ने कुरोहरू भयो। भने यो बाहेकको अरू इभेन्टहरू के हुनुभयो भन्दा अभियसली नन एडजस्टिङ होला भन्ने कुरो भयो। भनेपछि यहाँ हुनुपर्ने के हो भन्दा फेरि पनि यहाँ 73 बनाऊ, फर्स्ट श्रावण 2073 भनेपछि यो फिस्कल इयरको हो, this is fiscal year 73-74, 73-74 भन्ने फिस्कल इयर छ। यो फिस्कल इयरको इन्ड डेट is 31 Ashadh 2074, this is balance sheet date. र डेट अफ अथराइजेसन अहिलेको जस्तै के छ भन्दाखेरि पुसको 25 गते छ। यो बिचको इभेन्ट्सहरू एडजस्टिङ इभेन्ट हुनको लागि के हुनु पर्यो अरे भन्दा ब्यालेन्स सिट डेटमा यो डेटको इन्डमा के हुनु पर्यो अरे कन्टिन्जेन्सी एक्जिस्ट अथवा इभिडेन्स एभाइलेबल हुनु पर्यो, यस्तो हुन सक्छ है भन्ने कुरो हुनु पर्यो। र यहाँ एक्चुअल्ली के हुनु पर्यो अरे भन्दा यो अवधिमा, कुन अवधिमा, 31 असार 2074 पछि र बिफोर तपाईँको चाहिँ पुस 25 2074 के हुनु पर्यो भन्दाखेरि यस्ता कन्टिन्जेन्सिजहरूलाई हकिकतमा बदलेको हुनु पर्यो। यस्तो भयो भने एडजस्टिङ इभेन्ट भन्ने अरे। एउटा केस मैले के गराइसकेँ भन्दा NS2 मा पढाइसकेँ। Amongst various examples I have already taught you के भनेर भन्दा one of the scenarios where the events are adjusted भन्ने कुराहरूमा के पढिसकियो भन्दा बी नम्बर पोइन्ट पढिसकिएछ। The reduction of the net realizable value of the inventory after the balance sheet date भनेर भन्यो हो। उहाँ हामीले NS2 पढ्ने बेलामा के भन्थ्यौँ भन्दा नेट रियलाइजेबल भ्यालु एस्टिमेट गर्ने बेलामा we must take the most reliable evidence र यो मोस्ट रिलायबल इभिडेन्स लिने बेलामा we must also take the price fluctuation after the balance sheet date भनेर हामीले हेर्थ्यौँ हो। भनेपछि के हुनु पर्यो भन्दाखेरि हाम्रो 31 असाढमा चाहिँ ब्यालेन्स सिट डेटमा चाहिँ यो इन्भेन्ट्रीको एनआरबी घट्नेवाला छ भन्ने सम्भावना हुनु पर्यो र एक्चुअली के भइदियो त भनेर भन्दाखेरि after the balance sheet date but before the authorization for issue of the financial statement साँच्चीकै त्यो इन्भेन्ट्रीको भ्यालु घटेको पाइयो। भनेपछि अब के गर्ने भन्दाखेरि ब्यालेन्स सिट डेटमा नै 31 असारमा नै हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि त्यो इन्भेन्ट्रीको भ्यालुलाई cost or NRB whichever is lower भन्ने प्रिन्सिपल लाउँदै 31 असार 2074 पछिको तपाईँको के भनेर भन्दाखेरि एनआरबीलाई पनि 31 असार 2074कै एनआरबी गणना गरेर हामीले के गर्यौँ भनेर भन्दा कस्ट अफ एनआरबीको प्रिन्सिपल लगाएको थियौँ। त्यही कुरा हो। भनेपछि यहाँ हामीले लिङ्क NS2 पनि भन्न सक्छौँ बी नम्बर पोइन्टमा, लिङ्क NS2 को एनआरबी पोर्सन है। ठिक छ। अब यो खास गरी पोइन्ट ए र पोइन्ट बीलाई मैले सामूहिक रूपमा के लेखेको छु भन्दाखेरि इम्पेयरमेन्ट अफ एसेट भनेर लेखेको छु। Here I think it's already written over here, impairment of asset भनेर लेखिया छ। यहाँ रातो पेनले आएर फोटोकपी गर्दाखेरि अब कालो भएर आयो होला, that's it है, होइन भने पनि लेखिया होला। यो भने के भन्दाखेरि जसरी भए पनि हाम्रो एसेटको भ्यालु घट्यो, एउटा इन्भेन्ट्रीको भ्यालु तपाईँको चाहिँ घटेको छ। माथि तपाईँको पोइन्ट नम्बर एमा के भनेको छ भन्दाखेरि bankruptcy of the customer after the reporting period भनेर भन्यो। भने के त भनेर भन्दाखेरि मलाई लाग्थ्यो 31 असाढमा यो डेप्टर उड्दैन है, यो हरामी छ, यो यसले पैसा तिर्दैन भन्ने तपाईँको लागेको थियो। र एक्चुअली के भइदियो भन्दाखेरि after the balance sheet date but before the authorization for issue of the financial statement, let us say कोर्टले के डिक्लेयर गरिदियो भन्दाखेरि त्यो कस्टमरलाई ब्याङ्क्रप्ट भनेर अथवा इन्सल्भेन्ट भनेर डिक्लेयर गरिदियो। इन्सल्भेन्ट भनेको कस्तो व्यक्ति हो भन्दा जसले हात खडा गरिसक्यो, अब इन्सल्भेन्ट व्यक्तिसँग जो टाट पल्टिसक्यो उसलाई कति टाट पल्टाउने अझै उसँग तपाईँको के गर्न सकिन्न भनेर भन्दाखेरि अब when someone is declared insolvent त्योबाट उठाउन सकिन्छ। जस्तै अहिले श्रीलङ्का तपाईँको आफूले आफूलाई म टाट पल्टिएँ भनेर घोषणा गरिसके पश्चात उसको क्लेम्सहरू मिनाहा भयो भन्ने कुरोहरू होइन, तर तपाईँ के हुन्छ भनेर भन्दा इन्सल्भेन्ट व्यक्तिसँग अब थप कारोबार हुन्न। जस्तै तपाईँले पढ्नुभयो होला कन्ट्र्याक्ट एक्टमा कहिले कहिले तपाईँको भोइड हुन्छ भनेर भन्दाखेरि विभिन्न तपाईँको चाहिँ कामहरूमा पाबन्दी लगाइसकेको हुन्छ कोसँग भन्दाखेरि इन्सल्भेन्ट व्यक्तिसँग। ठिक छ।
भनेपछि यहाँ हाम्रो के हो त भनेर भन्दा यदि 31 असाढमा यसरी तपाईँको यो डेप्टर उठ्दैन जस्तो लाग्थ्यो र actually after the balance sheet date but before the authorization for issue of the financial statement उसलाई इन्सल्भेन्ट अथवा ब्याङ्क्रप्ट घोषणा गरिदियो कोर्टले। अब यसलाई एडजस्ट गर्ने कि नगर्ने भन्दा हुन त ब्याड डेप्ट कहिले भएको होला, आफ्टर असार इन्ड भएको होला, तैपनि तपाईँको त्यसलाई ब्याड डेप्टको रूपमा ट्रिटमेन्ट गर्दै कहाँ एडजस्ट गर्नु पर्यो, 31 असारमा नै एडजस्ट गर्नु पर्यो। यही कुरा हो है। आउनुहोस् थर्ड नम्बर पोइन्ट, यो दुईटालाई हामीले के भन्यौँ भन्दा इम्पेयरमेन्ट अफ एसेट भन्यो। किन भन्दा यहाँ पनि इन्भेन्ट्रीको भ्यालु घटाएको छ, यहाँ पनि मेरो के घटाएको छ, डेप्टरको भ्यालु घटाएको छ, एसेट घट्यो जसरी भए पनि। C number point, determination of the price after the reporting period भन्ने कुरोहरू भयो। That is agreement to buy अथवा sell during the reporting period भनेर भनेको छ है। हामीले के गर्यौँ अरे भनेर भन्दाखेरि किन्ने बेच्ने सम्झौता चाहिँ कहिले गरेका छौँ भन्दाखेरि यही 73-74 भित्रमै गरेका छौँ, रिपोर्टिङ पिरियडमा नै गरेका छौँ। तर यसको प्राइस कहिले सेट भयो अरे भनेर भन्दाखेरि मानव हुन सक्ला नि त, के भयो होला भनेर भन्दाखेरि मैले किन्ने सम्झौता चाहिँ यहीँ गरेको छु, तर बिल चाहिँ कहिले आइदियो भन्दाखेरि पछि आइदियो अरे। Let us से कतिको तपाईँको प्राइस हो भन्ने कुरो पछि थाहा भयो होला अरे। जस्तै ल्यान्डको किन्ने बेच्ने सम्झौता पहिले भएको थियो, ठिक छ, हामीले बैना गरिसकेका थियौँ, तर तपाईँको चाहिँ हाम्रो कति भन्ने कुराहरू एक्चुअल फिक्स चाहिँ पछि गएर भयो अरे। भन्यो भने नै यस्तो केसेसमा पनि हामीले के गर्नुपर्छ अरे भन्दाखेरि as at the balance sheet डेटको इन्डमा नै यसलाई एडजस्ट गर्नुपर्छ। अरू भेरियस इक्जाम्पल्सहरू छ, हामी के गरौँला भन्दाखेरि फेरि पनि आउँला, यसको पोइन्ट नम्बर सीको इक्जाम्पल के हुन सक्ला भन्ने कुरोहरू त्यहाँ तल आउँला है। त्यस्तै D number point, settlement of the court case after the reporting period which was initiated during the reporting period भनेर भन्यो। एउटा मुद्दा चलिरहेको थियो लिटिगेसन 73-74 भित्रमै, मलाई लागिरहेको थियो यो मुद्दा मैले हार्छु जस्तो लाग्थ्यो। There was a situation अथवा कन्टिन्जेन्सिज कि मुद्दा चल्दा चल्दै हाम्रो न्यायाधीशले कस्तो क्वेसन सोधिरहेको हुन्छ, कसको फेभरमा बोलिरहेको हुन्छ भन्ने कुरो लगभग तपाईँको थाहा हुन्छ, म हार्छु जित्छु भन्ने कुरोहरू कन्टिन्जेन्सी हुन्छ। मलाई लागिरहेको थियो तपाईँ के भनेर भन्दाखेरि हार्छु हार्छु जस्तो लाग्थ्यो, साँच्ची कि तपाईँ के भइदियो भन्दा 31 असाढ पछि, तर before the authorization for issue of the financial statement कोर्टले के भनिदियो भन्दा ल त हारिस, यतिको तपाईँको चाहिँ क्लेम चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि काउन्टर पार्टीलाई पेमेन्ट गर्नुपर्छ भनेर इस्यु गरिदियो अरे। भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि दो फाइन तिर्ने कहाँ हो भन्दा 31 असाढ पछि तपाईँको चाहिँ तिर्नु पर्ला, तर मैले खर्च कहिले बुक गर्नु पर्यो भनेर भन्दा अगाडि नै 31 असाढमा नै बुक गर्नु पर्ला भन्ने कुरो भयो। गति पोइन्ट। अब यसलाई हामीले कहाँ पनि पढ्छौँ फेरि भन्दा लिङ्क एनएस 37 भन्नु पर्यो। 37मा के छ, प्रोभिजन्स कन्टिन्जेन्ट लाइबिलिटिजहरू भन्ने कुरोहरू भयो। पहिला 31 असाढसम्म तपाईँको त्यो कन्टिन्जेन्ट लाइबिलिटी थियो, अब के भइदियो भनेर भन्दाखेरि there was कन्टिन्जेन्सिज भन्नुको मतलब it was a contingent liability, म हार्छु कि जित्छु भन्ने कुरो थाहा थिएन, एक्चुअली तपाईँको हारियो भने अब के गर्नु पर्ला त भन्दाखेरि 31 असाढमा मैले कन्टिन्जेन्ट लाइबिलिटीलाई हटाएर अब it is no more contingent के भन्नु पर्यो भन्दा प्रोभिजन नै बुक गर भनेर कसले भन्छ, एनएस 37ले भन्छ। होइन कोर्टको फैसला आएको छैन अरे भन्यो भने चाहिँ मात्र मैले के भनेर बुक गर्छु होला, कन्टिन्जेन्ट लाइबिलिटी भनेर बुक गर्छु होला 31 असाढमा। कोर्टको फैसला पनि आइदियो भन्यो भने चाहिँ के गर्नु पर्ला भन्दा यदि त्यो before the authorization for issue of the financial statement हो भने कन्टिन्जेन्ट लाइबिलिटी मात्र देखाएर पुग्दैन, के गर्नुपर्छ अरे भन्दाखेरि हामीले त्यसको प्रोभिजन नै बुक गर्नुपर्छ भनेर एनएस 37ले पनि भन्छ, यहाँ कसले पनि भन्यो भन्दा एनएस 10ले पनि भन्यो। E number, identification of the fraud अथवा इरर आफ्टर the तपाईँको reporting period related to previous reporting period अरे। केही गल्तीहरू पत्ता लगाइयो अथवा फ्रडहरू पत्ता लगाइयो जुन कुन पिरियडको थियो भन्दाखेरि it was pertaining to मानौँ 73-74को पिरियडको थियो। त्यो 73-74को पिरियडको तपाईँको फ्रड्सहरू अथवा इरर्सहरू कहिले पत्ता लगाइयो भन्दाखेरि after the balance sheet date but before the authorization for issue of the financial statement भन्यो भने त्यस्ता इरर र फ्रडहरूलाई कहाँ एडजस्ट गरौँ भन्दा ब्यालेन्स सिट डेटको इन्डमा नै के गरौँ भन्दाखेरि एडजस्ट गरौँ भन्ने कुरो भयो। यस्ता इररहरू नभएको भए के हुन्थ्यो भन्ने कुरो यसलाई फेरि हामीले कहाँ पनि पढ्छौँ, लिङ्क एनएस 8 भन्नु पऱ्यो। एनएस 8मा के छ भन्दाखेरि accounting policies, change in accounting estimates and error, त्यो इररलाई कसरी डिल गर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो छ। त्यहाँ इररलाई के गर्ने भन्ने कुरोहरूमा एनएस 8को पनि इरर पोर्सनलाई मैले तपाईँ के गर्न खोजेँ भन्दाखेरि लिङ्क गर्न खोजेँ।
त्यो फेरि मैले NS 10मा पनि अलिअलि तपाईँको भनेको थिएँ है भन्दाखेरि नपर्नु होला है। आउनुहोस् 5 नम्बर, यहाँ मैले F number आफैले थपेँ। के भने भन्दाखेरि determination after the balance sheet date of appropriate amount of profit sharing अथवा तपाईँको बोनस पेमेन्ट्स भनेर भन्यो। जस्तै तपाईँहरूले पढ्दै जानुहुन्छ बोनस एक्टमा के भनिएको छ भनेर भन्दा यावत तपाईँको कन्डिसन्सहरू सेटिस्फाई भयो भन्यो भने आफ्नो एउटा तपाईँको इम्प्लोयरले के गर्नुपर्छ भनेर भन्दा नाफाको 10% कसलाई छुट्याउनु पर्छ भनेर भनेको छ भन्दाखेरि इम्प्लोइहरूलाई छुट्याउनु पर्छ भनेर कसले भन्छ? बोनस एक्टले भनेर भन्छ। ठिक छ। कति प्रतिशत? नाफाको 10%। किन? यो सबै तपाईँको नाफा आएको कसले भनेर भन्दाखेरि तपाईँको श्रम, तपाईँको पसिनाले गर्दाखेरि आएको, त्यही कारणले गर्दा तपाईँहरूलाई कदर गर्दै मैले के गर्छु भनेर भन्दा 10% दिन्छु भनेर इम्प्लोयरले त नभन्ला, त्यही कारणले गर्दा बाध्यात्मक रूपमा भन्नै पर्छ है भन्नेको लागि के छ भन्दा बोनस एक्ट छ। भनेपछि भन्नुहोस् त यो पिरियडको नाफा कति, एक्चुअल नाफा कति भन्ने कुरो 73-74 को मैले गणना गर्नुपर्दा त्यो नाफा 73-74 कति भन्ने कुरोहरू एकैचोटि 31 असारमा ठ्याक्कै थाहा होला कि नथाहा होला भनेर भन्दा भेरियस एडजस्टमेन्ट्सहरू गर्नै बाँकी हुन्छ। तपाईँको के भनेर भन्दाखेरि 31 असारमा तपाईँको काम गर्ने दौरानमा हामीले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि भेरियस एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, अडिटहरू तपाईँको भइसकेको हुन्नन्। त्यही कारणले गर्दाखेरि हाम्रो एक्चुअल प्रफिटको एसर्टेनमेन्ट कहाँ हुन्छ भन्दाखेरि 31 असार 2074 पछि नै हुन्छ। केही चेक गर्नु पर्यो। असारको मानौँ तपाईँको 5 बजे सकियो, 5 बजे सकिने बित्तिकै तपाईँको प्रफिट यति भनेर ढ्याङ्ग कसले पनि भन्न सक्दैन, टेन्टेटिभ भन्न सक्ला, तर एक्चुअल प्रफिट एसर्टेनमेन्ट हुनको लागि अडिट गरेपछि तपाईँको चाहिँ के हुन्छ भनेर भन्दा थाहा हुन्छ। भनेपछि मलाई प्रफिट कति हो 73-74 को भन्ने थाहा भयो, लेट्स चाहिँ अडिट गरेर सबै गरेर भदौको 15 गते थाहा भयो। अब यसको 10% निकाल्ने भनेपछि अभियसली बोनस कति भन्दाखेरि हामीले के गर्ने पर्यो भन्दा बोनस पनि त कति भन्ने कुरो कहाँ थाहा होला भन्दा जब प्रफिट थाहा हुन्छ प्रफिटको 10% हान्न त गाह्रो कुरो भएन। भनेपछि भदौको 15 गते नै जति प्रफिट आउँछ त्यसको 10% मैले हान्ने भएँ भनेपछि भन्नुहोस् त यो बोनस अब मैले 74-75मा बुक गर्ने कि 73-74मै एडजस्ट गर्ने होला भन्दाखेरि हाम्रो एनएसले के भन्छ भन्दा यो बोनस भनेको 73-74कै हो, दो तपाईँको त्यसको एसर्टेनमेन्ट कहाँ भयो अथवा डिटर्मिनेसन कहाँ भयो आफ्टर ब्यालेन्स सिट डेट भएको पनि के गर्नु पर्यो अरे भन्दाखेरि यसलाई ब्यालेन्स सिट डेटमै एडजस्ट गर्नु पर्यो। भनेपछि यही 6वटा केसहरू तपाईँले याद हुनु पर्यो। गाह्रो छ र? याद हुनु पर्यो, गाह्रो भयो नि नभयो नि। मैले के भने भन्दाखेरि इम्पेयरमेन्ट अफ एसेटको दुईवटा केस भने, पहिला डेप्टर ब्याड डेप्ट हुन सक्ने भन्ने थियो, एक्चुअली ब्याड डेप्ट भयो, अथवा एनआरबी घट्नेवाला थियो भन्ने थियो, साँच्चीकै घट्यो, दुईवटा केसेस भयो। अर्को केस भने के छ भनेर भन्दाखेरि बेच्ने अथवा किन्ने भन्ने सम्झौता पहिल्यै भएको थियो, तर त्यसको प्राइस चाहिँ तपाईँको पछि एसर्टेनमेन्ट भयो भने नै हामीले त्यसलाई के गर्ने भन्दाखेरि पहिले नै बुक गर्ने भन्ने कुरो। फ्रड इरर्सहरू तपाईँको चाहिँ एउटा रिपोर्टिङ पिरियडको, तर तपाईँ के भयो भन्दाखेरि पत्ता लाग्यो कहिले भन्दाखेरि अर्को रिपोर्टिङ अर्को पिरियडमा, बट बिफोर the तपाईँ के भन्दा authorization for issue of the financial statement भन्यो भने त्यसलाई एडजस्ट गर्ने भन्ने कुरो भयो। हजुर हजुर, यस्तो कन्टिन्जेन्सिजलाई किन भन्ने हो भन्दाखेरि यो सिन्स के छ त भनेर भन्दाखेरि यो सिन्स त्यही रिपोर्टिङ पिरियडको इन्डमा हो, त्यही कारणले गर्दा यस्ता फ्रड अथवा इररलाई यदि तपाईँले NS 8मा पनि पढ्न सक्नुहुन्छ, त्यहाँ के भन्नेको छ भन्दा अलिकति तपाईँले प्रिकसन लिनुभएको भए, अलिकति तपाईँको के भन्दाखेरि थोरै सावधानी अप्नाउनु भएको भए त्यो तपाईँ के हुन्थ्यो भनेर भन्दाखेरि अभियसली त्यस्ता इररहरू पत्ता लाउने थियो। त्यही कारणले गर्दाखेरि हामीले त्यसमा कन्टिन्जेन्सी छ नै भनेर मान्छौँ भन्ने कुरो भयो। हजुर,
यदि हाम्रो फाइनल अकाउन्टमा त्यो एडजस्टमेन्टहरू
त्यो यिनीहरू नै हो भनेर भन्न मिलेन। त्यहाँ हामीले एडजस्टमेन्ट के को गर्थ्यौँ भन्दाखेरि डेप्रिसिएसनको एडजस्टमेन्ट गर्थ्यौँ, जेनरली क्लोजिङ स्टकको एडजस्टमेन्ट गर्थ्यौँ। त्यो भनेको के हो भनेर भन्दाखेरि खास गरी these items are adjustment भनेको के भनेर भन्दाखेरि हामीले ट्रायल ब्यालेन्स जहिले पनि अडिट गर्दाखेरि कुनै कम्पनीको अडिट गर्नुभयो भने त्यहाँ क्लाइन्टले के गरेको हुन्छ भन्दा सबै इन्ट्री हान्छ, ट्रायल ब्यालेन्स बनाउँछ, तर के को एडजस्टमेन्ट गर्दैन भन्दाखेरि उनीहरूलाई डेप्रिसिएसन त्यति धेरै थाहै हुँदैन।
किन थाहा हुन्न भन्दाखेरि उनीहरू लेम्यान मान्छे हो। उनीहरू लेम्यान मान्छेले कारोबार गर्ने बेलामा जे जे चिजको कारोबार हुन्छ त्यसलाई इन्ट्री गर्छ। बिल आयो भने इन्ट्री गर्छ, बिल तपाईँको चाहिँ हाम्रो इस्यु गर्यो भने नि उसले इन्ट्री गर्ने भयो, तर के को इन्ट्री गर्दैन भनेर भन्दाखेरि डेप्रिसिएसनको इन्ट्री गर्दैन। किन गर्दैन भन्दाखेरि उनीहरूलाई depreciation is the systematic allocation of the depreciable amount भनेर भन्न थाल्नुभयो भने के हुन्छ भन्दाखेरि उनीहरूले त्यो कुरा बुझ्दैन। त्यही कारणले गर्दा यस्ता इन्ट्रीहरू उनीहरूले गरे हुँदैनन्। क्लोजिङ स्टकलाई ल गनेर चाहिँ राख्ला, उनीहरू यति यति छ, हामीले एज अ अडिटर हामीले के भन्छौँ भन्दा 31 असारमा ल गनेर राख्नुहोस् स्टक कति छ भनेर भन्ने भयो। तर यसको एडजस्टमेन्ट कहाँ कहाँ गर्ने भन्ने कुरोहरू एज अ अडिटर तपाईँलाई थाहा छ कि ट्रेडिङ एकाउन्टमा यता तपाईँको लिने र ब्यालेन्स सिटमा उता लिने भन्ने कुरोहरू थाहा हुने भयो। त्यो एडजस्टमेन्ट उनीहरूले ट्रायलमा गरिसकेका हुन्न ड्राफ्टेड ट्रायल ब्यालेन्समा, त्यही कारणले गर्दा त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि फर्दर एडजस्ट गर्छौँ before the preparation of the financial statement. त्यो कुरा बेग्लै हो, यो कुरा तपाईँ के हो भन्दा बेग्लै हो। ठिक छ, आउनुहोस्। भनेपछि केही केही ट्रिटमेन्टहरू के के दिनु पर्यो भन्ने कुरोहरू आयो। हामीले यस्ता एडजस्टिङ इभेन्टको ट्रिटमेन्ट के दिने भन्दा they should be recognize in the financial statement. र कहिलेको फाइनेन्सियल स्टेटमेन्ट भन्दा त्यही 73-74 वाला, मेरो केसमा तपाईँको 73-74को फाइनेन्सियल स्टेटमेन्टमा के गर्नु पर्यो भन्दाखेरि रिकग्नाइज पनि गर्नु पर्यो एन्ड रिलेभेन्ट डिस्क्लोजर पनि दिनु पर्यो भन्ने कुरोहरू आयो। भनेपछि यहाँ हामीले बोथ डिस्क्लोजर पनि गर्नु पर्यो, एडजस्ट पनि गर्नु पर्यो भन्ने कुरोहरू आयो है। आउनुहोस्, केही इक्जाम्पल्सहरू, धेरै इक्जाम्पलहरू अब यहीसँग रिलेटेड छ। मैले किन लामो भनिनँ यो एनएसलाई भन्दाखेरि अब यही छवटा जुन केसेस छ त्यसकै वरिपरि जम्मै इक्जाम्पलहरू छ। आउनुहोस्, के भन्यो भन्दा a case was going between Ncell and IRD. एनसेलको काण्ड भनेर तपाईँले सुन्नुभयो होला। त्यहाँ तपाईँ के छ भन्दा राजस्व तिरेन, एनसेलले राजस्व तिरेन भनेर तपाईँको चाहिँ आएको छ। त्यहाँ तपाईँको कोर्टको केस तपाईँको चलिरहेको थियो, जहाँ तपाईँको claiming exemptions of certain telecommunication equipment भनेर भन्यो। त्यो ट्याक्समा पनि पढ्नुभयो होला, के के तपाईँको चाहिँ हाम्रो इन्स्टल गर्यो, कहाँ कहाँ इन्स्टल गर्यो भने के के छुट पाइन्छ यहाँ त्यहाँ तपाईँको चाहिँ हाम्रो। त्यस्तै उसले एक्जेम्सन्सहरू सबै सेक्सन्स 11मा दिएको छ, जुन पढ्न झ्याउ लाग्छ, त्यहाँ लामो लामो के के गर्यो भने कतिजना इम्प्लोइ गर्यो भने के हुन्छ भन्ने कुरोहरू त्यहाँ दिएको छ। त्यस्तै उसले एक्जेम्सन क्लेम गरिरहेको थियो 73-74 भन्ने पिरियडको। ठिक छ। The court issued the order on Shrawan 15 gate and rejected the claim of the company भन्ने कुरोहरू भयो। ठिक छ। Accordingly the company is liable to pay the additional tax, tax extra तिर्नु पर्यो अरे। How shall the company account for this transactions भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। अब यहाँ हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि अहिलेको कोर्ट केस कुनै पेन्डिङ छ र पछि तपाईँको फैसला आयो भन्यो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एडजस्टिङ इभेन्ट भन्छौँ। त्यसको लागि दुईवटा तपाईँको घटना हेर्नु पर्यो। एउटा के हुनु पर्यो भन्दा कन्टिन्जेन्सी थियो कि थिएन ब्यालेन्स सिट डेटको एन्डमा, अर्को के हेर्नु पर्यो भन्दा त्यो कन्टिन्जेन्सिजहरूलाई हकिकतमा बद्ल्यो कि बद्लेन before the authorization for issue of the financial statement. त्यति दुईवटा कुरा हेरेर हामीले एडजस्टिङ हो कि नन एडजस्टिङ भनेर पत्ता लगाउँदै एडजस्टिङ हो भने एडजस्ट गर्नुहोस् र रिलेभेन्ट डिस्क्लोजर दिनु भन्नु पर्यो। यहाँ दुईवटा सिनेरियो हेऱ्यो। First scenario, either there was condition existing on the balance sheet date or not भनेर भन्दा रिमार्क्समा के लेख्यो भनेर भन्दा यस हाम्रो त्यहाँ कन्डिसन थियो, किन भन्दा court case was pending at the end अथवा तपाईँको चाहिँ 31 असारमा कोर्ट केस अझै पनि तपाईँको चलिथ्यो, मुकदमा त हिन्दी वर्ड होला, त्यो चलिरहेको थियो भन्ने कुरोहरू भयो है। र दुई नम्बर त्यो तपाईँको कन्टिन्जेन्सिसलाई हकिकतमा बद्ल्यो कि बद्लेन भन्ने कुरोहरू भयो। The further contingencies, further evidence of the conditions existed as at the balance sheet date, जुन केस चलिरहेको थियो त्यसलाई तपाईँको के भयो भनेर भन्दाखेरि is available before the authorization for issue. अब यहाँ हामीले के मान्यौँ भन्दाखेरि डेट अफ अथराइजेसन भित्रै हो यो श्रावण 15 भनेको भन्ने एजुम्सन गर्दै के भन्यौँ भन्दा the court order is a conclusive evidence भन्ने कुरोहरू भयो। अघिको तपाईँको कन्टिन्जेन्सीलाई अब यसले हकिकतमा बदलिदियो, त्यही भएर तपाईँको the liability is related to the earlier year, त्यही कारणले गर्दाखेरि बोथ कन्डिसन सेटिस्फाई भएपछि एडजस्टिङ इभेन्ट हो, यसलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि एडजस्ट गर्नुपर्छ भनेर तपाईँको चाहिँ भन्यो। अब कसरी एडजस्ट गर्ने होला भन्ने कुराहरू पनि आयो। यहाँ 31 असाढमा त के भइसक्यो होला भन्दा फाइनेन्सियल स्टेटमेन्ट त फ्रिज भइसक्यो होला, हामीले बनाइसक्यौँ होला। अब के एडजस्टमेन्ट गर्छौँ भन्दा जर्नल इन्ट्री त पास गर्दैनौँ, जर्नल इन्ट्री पास नगरे पनि यसको इफेक्ट कहाँ हुन्छ भन्ने कुरोहरू त एज अ चार्टर एकाउन्टेन्ट तपाईँले भन्न सक्नुहुन्छ। भन्नुहोस् के मैले ट्याक्स पेमेन्ट गरेको 31 असारमा हो होइन भनेपछि मैले त्यत्तिकै तपाईँको क्यास घट्यो 31 असारमा भन्न त सक्दिनँ नतिरिकन। भनेपछि के हुन्छ त इफेक्ट भन्दा तिर्न छ भनेर भन्नु पर्यो। That is एउटा ट्याक्स लाइबिलिटी बढाउनु पर्यो एउटा ब्यालेन्स सिटमा। अर्को के गर्नु पर्यो भनेर भन्दाखेरि त्यो ट्याक्सको खर्च तपाईँको चाहिँ हाम्रो बढाउनु पर्यो। भनेपछि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ खर्च बढाऊ ट्याक्स एक्सपेन्स भनेर, उता तपाईँको चाहिँ ब्यालेन्स सिटमा लाइबिलिटीमा के गर्नु पर्यो भनेर भन्दाखेरि यति तिर्न छ है भनेर देखाउनु पर्यो। ल भन्नु श्रावणको 15 गते के होला भन्ने कुरोहरू आयो। यहाँ श्रावणको 15 गते हामीले के गर्छौँ भन्दा यहाँ profit and loss account to bank लेखाएको छ, जुन खासै चित्त बुझेन। प्रफिट एन्ड लसलाई होइन कि हामीले के गर्छौँ भनेर भन्दा जुन लाइबिलिटी क्रिएट गरेका थियौँ पेमेन्ट गर्नुपर्ने भन्ने लाइबिलिटी तपाईँको जुन क्रिएट गरेको थियो त्यसलाई डेबिट गरेर के गर्नु पर्यो भन्दा ब्याङ्कलाई क्रेडिट गर्नु पर्यो। मैले प्रफिट एन्ड लस भनिनँ है।
सर, यो कन्टिन्जेन्ट लायबिलिटी हामीले ब्यालेन्स सिटमा देखाउनु
कन्टिन्जेन्ट लाइबिलिटी नै भन्न मिलेन त्यसलाई, तपाईँको चाहिँ आफ्टर त्यो हुन त 31 असाढसम्म कन्टिन्जेन्सी थियो, ठिक छ। यदि तपाईँको कोर्ट केस नआइदिएको भए कोर्टले तपाईँको फाइनल अर्डर चाहिँ दुईवटा केस भयो है, हेर्नु this is 31 असाढ कति 2000 कति भनेको छ, 2073 भनेको छ। म मेरो अगेन्स्टमा तपाईँको कोर्ट केसेसहरू चलिरहेको थियो, यसरी यसरी मैले एक्जाम्सन लिएको थिएँ जुन आइआरडीले के भन्छ मानेको छैन भन्ने कुरोहरू नै आयो। अब यो तपाईँको के हो भन्दा कन्टिन्जेन्स लाइबिलिटी कहिले हुने थियो भनेर भन्दा यदि तपाईँको let us say date of authorization for issue of the financial statement is 25 पुस 2073, यो बिचमा तपाईँको केही फैसलै आएन, चलिराख्यो चलिराख्यो, कोर्ट केस चाहिँ तपाईँको चलिरहेको छ, फैसला कुनै पनि आएको छैन भन्यो भने नै हामीले के भन्नु पर्यो भन्दाखेरि 31 असाढ 2073मा त्यो मेरो कन्टिन्जेन्ट लाइबिलिटी हो। किन भन्दा कन्टिन्जेन्ट लाइबिलिटीलाई अब हामीले के गर्दैनौँ होला भन्दा बुक्समा एडजस्ट नै गर्दैनौँ होला, फाइनेन्सिङ फिगरमा profit and loss account balance सिटमा कुनै पनि त्यसको इफेक्ट हुन्न। नोट्स टु एकाउन्टमा मैले के मात्र लेखेको हुन्छु भनेर भन्दा एज पर एनएस 37 मैले के लेखिरहेको हुन्छु भनेर भन्दाखेरि एनएस 37ले के भन्छ भन्दा कन्टिन्जेन्ट लाइबिलिटीको डिस्क्लोजर गर्नुहोस्। हाम्रो डिस्क्लोजरमा के हुन्छ होला भनेर भन्दाखेरि यसरी यसरी मेरो कम्पनी एनसेलको अगेन्स्टमा आइआरडीसँग तपाईँको मुद्दा चलेको छ, यसरी यसरी मैले एक्जाम्सन लिएको थिएँ, उसले तपाईँ के गरेको छ भन्दाखेरि त्यो मान्या छैन, यसको अगेन्स्टमा यति यति तपाईँको मुद्दा परेको छ, यो मुद्दा हारियो भने नि यतिको तपाईँको मेरो लाइबिलिटी बन्छ भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी भनेर देखाउनु पर्यो। कहिले मानौँ फैसलै आएको छैन भन्ने कुरोहरू भयो। कहिलेसम्म फैसला आएको छैन? Date of authorization for issue of financial स्टेटमेन्टसम्म फैसलै आएको छैन भन्ने कुरोहरू भयो। अर्को कुरा भयो, मानौँ फैसला आयो तर फैसला कहिले आयो? यो पछि आयो अरे, 30 पुसमा आयो अरे। ल भन्नुहोस् अब के हुन्छ होला भन्दाखेरि डेट अफ अथराइजेसन पछि भयो। अब obviously date of authorization for issue भने त के हो भन्दा मैले त ब्यालेन्स सिट जारी गरिसकेँ हो नि त। खास गरी एक हिसाबमा तपाईँको जब मैले मोहर लाएँ, मोहर लाएपछि तपाईँको चाहिँ हाम्रो जारी गर्नलाई it's ready भनेर मैले साइन पनि गरिसकेँ भनेर भनिसके पश्चात अब यो फैसला पछि आएपछि मैले के गर्ने त? फेरि तपाईँको होइन फिर्ता बोलाउने, मैले जारी गरेको फाइनेन्सियल स्टेटमेन्टलाई होइन गल्ती भयो तपाईँको लिएर आउँ अनि फेरि यो प्रोभिजनलाई एडजस्ट गरौँ भन्न त सकिएन। भनेपछि दो हाम्रो यो तपाईँको फैसला त आयो तर आफ्टर तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि अथोराइजेसन भए पनि के गर्नु पर्यो भन्दा फेरि त्यतिखेर अभियसली के हुन्छ होला भनेर भन्दा कन्टिन्जेन्ट लाइबिलिटीको रूपमा नै तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट इस्यु भइसकेको हुन्छ होला पुसको 73 भित्रमा। तर मानौँ तपाईँको चाहिँ फैसला कहिले आइदियो भन्दाखेरि 31 असाढ पछि फैसला आयो, कुनभन्दा पहिला? Date of authorization of the financial statement भन्दा पहिला, let us से भदौको 20 गते तपाईँको फैसला आयो। मेरो केसमा श्रावणको 15 भनेको छ है, श्रावणको 15मा फैसला आयो भने हामीले के गर्नु पर्यो अरे भन्दा कन्टिन्जेन्ट लाइबिलिटी भनेर नोट्समा मात्र खुलाएर पुगेन अरे। तपाईँले के गर्नु पर्यो भन्दा एडजस्टिङ इभेन्ट भनेको नै यो हो। के गर्नु पर्यो भन्दाखेरि ब्यालेन्स सिट डेटमा नै एडजस्ट गर्नु पर्यो। मानौँ तपाईँलाई अर्डरमा के भन्यो भन्दा 15 लाखको लाइबिलिटी आयो भनेर भन्यो अरे, ट्याक्सले फाइनल के गरिदियो भनेर भन्दा अर्डर त्यो कोर्टले के गरिदियो भनेर भन्दाखेरि जारी गरिदियो भने नै अब मैले के गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ खर्च भनेर 15 लाखले बढाउनु पर्यो कहाँ? पिएलमा। र 15 लाख रुपियाँ के तिरिसक्नु भयो र? तिर्या त छैन। नतिरेपछि मैले एउटा लाइबिलिटी क्रिएट गर्नु पर्यो ट्याक्स पेएबल भनेर 15 लाखको। यही ट्याक्स पेएबललाई नै हामीले के भन्छौँ भन्दाखेरि this is provision भनेर NS 37 ले भन्छ। भनेपछि NS 37 ले के भन्छ भन्दाखेरि यदि तपाईँको यसरी कोर्ट केस एक्चुअल्ली फैसला भयो after balance sheet date but before the authorization for the issue of the financial statement भने तपाईँले बुक गर्नुभयो कन्टिन्जेन्ट लाइबिलिटी छ भने त्यो कन्टिन्जेन्ट लाइबिलिटी हटाएर के गर्नु पर्यो? त्यसको प्रोभिजन नै बुक गरेर डिस्क्लोजर पनि दिनु पर्यो भनेर भन्छ। ठिक छ, आउनुहोस् यही कुराहरू अब के गर्छौँ भन्दा हामीले हेरा हेरै गर्छौँ। आउनु जाँचमा आएको क्वेसन नै हेरौँ न, कुनै जाँचमा आएको क्वेसन। ल अन्त खै जाँचमा आएको
सर, हजुरले 1 लाख अप्राइजेसनसम्मको प्रोभिजन आएन भनेको अनि त्यसमा इस्यु गर्दाखेरि कन्टिन्जेन्ट लायबिलिटी चाहिँ नोट्स अकाउन्टमा कि लायबिलिटी गर्छ?
यदि कोर्टले के भन्छ फैसला गरेको छैन भने भन्नुभयो कन्टिन्जेन्ट लाइबिलिटी भनेर नोट्समा खुलाइदिने मात्र कि यसरी यसरी तपाईँको मेरो अगेन्स्टमा मुद्दा चलेको छ, यदि हारियो भने नि यतिको लाइबिलिटी हुनसक्छ भनेर खुलाइदिने मात्र।
प्रोभिजन लायबिलिटी भनेको के हो?
प्रोभिजन भनेको त तपाईँ के भन्दा एक्चुअली फैसला आयो, अब यहीँ फैसला आयो भन्यो भने चाहिँ तपाईँको प्रोभिजन हाल्नु भनेको ब्यालेन्स सिटको र प्रफिट एन्ड लसको फिगर नै चेन्ज गर्नु, that is के भनेर भन्दाखेरि न्युमेरिकल इम्प्याक्ट हुने भयो। जब मैले न्युमेरिकल इम्प्याक्ट हुन्छ भनिरहँदा के भयो भन्दाखेरि प्रफिट घट्ने भयो, लाइबिलिटी बढ्ने भयो, that is numerical impact. नोट्समा मात्र लेख्ने भनेको there will not be the numerical impact, but के हुन्छ भन्दाखेरि वर्डिङमा मात्र तपाईँको लेखिन्छ, that is के भन्दाखेरि नोट्स टु एकाउन्ट।
10 असारमा चाहिँ कसरी
त्यही त भने जस्तै 15 लाख रुपियाँको के भयो अरे भनेर भन्दा तपाईँको लाइबिलिटी आयो भनेर तपाईँको कोर्ट केसको फैसला आयो भन्यो भने नि 31 असाढमा मैले अब जर्नल इन्ट्री नै पास गर्न त थाल्दिनँ होला नि त। 31 असाढको त तपाईँ के भयो भन्दा 31 असाढसम्मको त तपाईँको चाहिँ जर्नल इन्ट्री भइसकेको छ होला। त्यसपछि मैले के गर्छु त भनेर भन्दा एडजस्टमेन्ट कसरी गर्ने भनेर भन्दाखेरि यो 15 लाख रुपियाँ अब मैले खर्चमा बुक गर्ने, एक्सपेन्स भनेर देखाउने। के एक्सपेन्स भनेर देखाउने भन्दा ट्याक्स एक्सपेन्स भनेर प्रफिट एन्ड लस एकाउन्टमा बढाउने होला। ठिक छ, कतिले? 15 लाखले। 15 लाखले एक्सपेन्स बढेपछि के घट्यो? प्रफिट घट्यो। कतिले? प्रफिट घट्यो 15 लाखले। प्रफिट 15 लाखले घटेपछि रिटर्न अर्निङ कतिले घट्यो भन्नुहोस् त? रिटर्न अर्निङ पनि 15 लाखले घट्यो। भनेपछि ब्यालेन्स सिटमा कस्तो एडजस्टमेन्ट हुने भयो भन्दाखेरि सबै कुरा त फाइनल्ली आउने कहाँ हो? ब्यालेन्स सिटमा हो। यहाँ इक्विटी एन्ड लाइबिलिटी सेक्सनमा र यता एसेट सेक्सनमा के हुने भयो भन्दा जतिले रिटर्न अर्निङ घट्छ भन्दा 15 लाखले घट्छ, त्यतिले नै मेरो के हुने भयो? लाइबिलिटी बढ्ने भयो। अब ट्याली हुने कि नहुने ब्यालेन्स सिट? जतिले घट्यो रिटर्न अर्निङ त्यही साइडमा मैले फेरि 15 लाख रुपियाँ थप्दैछु भनेपछि मिल्नु परेन र पऱ्यो। गति पोइन्ट आउनुहोस् 11 नम्बर क्वेसन।
सर, अब यस्तै केसमा के मानौँ 3 वर्षपछि सबैले यो एक्जाम लिइरहेको थियो, 3 वर्षपछि आएर चाहिँ आइआरबीले भन्यो कि तैँले यो एक्जाम पाउँदैन, तैँले लिइस् भनेर भन्यो होइन।
हजुर,
अनि 3 वर्ष लिएको सबै फिर्ता गर्नु पर्छ होइन।
फिर्ता लिन सक्ने हुनसक्छ।
अनि त्यस्तो केसमा चाहिँ कसरी गर्छ?
त्यस्तो केसमा पनि त त्यही नै हो, तपाईँले चाहिँ एक्स्ट्रा ट्याक्स बेनिफिट कति क्लेम गर्नुभएको थियो त्यति बराबरको तपाईँको चाहिँ लाइबिलिटी अर्डर हानिदिन्छ, इस्यु गरिदिन्छ। जस्तै तपाईँले एक्स्ट्रा बेनिफिट मानौँ 15 लाख रुपियाँको लिनुभएको थियो अरे, नलिनु पर्ने क्लेम, अब त्यो अडिट गर्ने पिरियड कति हुन्छ ट्याक्सको भन्ने कुरो तपाईँले ट्याक्समा पढ्नु होला। जेनरली हामीले 6 वर्ष अगाडिसम्मको फाइल के गर्न सक्छौँ भन्दाखेरि ओपन गर्न सक्छौँ। भन्नु मतलब यो फाइनेन्सियल इयरमा तपाईँको चाहिँ करचुक्ता आयो, ट्याक्स क्लियरेन्स आयो भन्दैमा you are not exempted from के भनेर भन्दाखेरि फर्दर प्रोसिडिङ्सहरू ट्याक्सले गर्नै नपाउने भन्ने होइन। अगाडि अगाडिको फाइल पनि खोलेर तपाईँको यदि लाइबिलिटी एक्स्ट्रा बेनिफिट लिनुभएको थियो भने त्यो बेनिफिटको मानौँ 15 लाखको बेनिफिट लिनुभएको थियो भने 15 लाखको बेनिफिट प्लस त्यसको फाइन पनि जोडेर, जस्तै 3 वर्ष अगाडिको बेनिफिट हो भने 3 वर्षसम्ममा तपाईँले बेनिफिट नलिएको भए अथवा त्यतिखेर नै तपाईँले क्यास नै तिर्नु भएको भए कति आउने थियो, उसले इन्ट्रेस्ट पनि जोडेर के गरिदिन्छ भन्दाखेरि अर्डर तपाईँले इस्यु गरिदिने भयो।
तपाईँले एउटै वर्षमा खर्च गर्नु
के चाहिँ
कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट निकाल्छ नि, त्यो सबै एउटै वर्षमा बुक गर्नु।
एउटै वर्षमा बुक गर्न पाउँछ, त्यस्तो केही छैन, त्यसमा चाहिँ डिफर गरेर राख्नुपर्ने जरुरी छैन है।
त्यो तपाईँले यो कोर्सको अर्डर चाहिँ 15 श्रावणमा आयो होइन, त्यो तपाईँ चाहिँ 15 वर्ष असारमा चाहिँ नोटमा चाहिँ लेख्ने भन्नुभयो है त्यो।
नोट मात्र लेख्ने होइन कि तपाईँको चाहिँ के गर्ने भनेर भन्दा ब्यालेन्स सिटमै एडजस्टै गर्नुहोस्, खर्चै बढाउनुहोस्, लाइबिलिटी नै बढाउनुहोस् भनेर भनेको। के भइदियो भने भनेर भन्दाखेरि एडजस्टिङ इभेन्ट भयो भने भन्ने कुरो, त्यही त कुरा गरेको छु। अनौठो कुरा के भयो भन्दाखेरि घटना चाहिँ अर्को वर्षकोमा गएर भयो, तर त्यसको कन्टिन्जेन्सिज यदि तपाईँको चाहिँ के थियो भन्दा अघिल्लो वर्षको इन्डमै थियो भने त्यो घटना तपाईँको चाहिँ अर्को वर्षमा गएर भए पनि के गर्नु पर्यो भन्दा त्यो घटनालाई हामीले 31 असाढमा नै एडजस्ट गर्नु पर्यो। सबै कुरा त्यही त गरिरहेको छ अहिलेसम्म। एडजस्ट नै गर्नु भनेको के हो भन्दाखेरि न्युमेरिकल इम्प्याक्ट नै पर्ने भयो भन्ने कुरोहरू हो। आउनुहोस् 11 number, 11. How the following events will be dealt in the financial statement of National Trading Limited for the year ended on 31 Ashar 2072 भनेर भन्यो। Agreement to sell the land for 30 lakh to another company was entered in तपाईँ के भन्यो भन्दा 1 असार 2072। The value of land shown at 20 lakh in the balance sheet at 31 असार 2000 तपाईँ के भन्यो भन्दाखेरि 71 भनेर भन्यो। However the sales deed was registered on तपाईँ के भन्ने हो भन्दाखेरि 15 श्रावण 2072। भने के हो भन्दा 30 असाढमा हाम्रो के भयो अरे भनेर भन्दाखेरि एउटा सम्झौता भयो, एग्रिमेन्ट टु सेल्स भयो अरे। त्यसपछि तपाईँको चाहिँ भ्यालु अफ ल्यान्ड चाहिँ ब्यालेन्स सिटमा कतिको थियो, क्यारिङ भ्यालु 20 लाखको थियो। 20 लाखको सम्पत्तिलाई 30 लाखमा बेच्ने भन्न नपाउने हो र पाइन्छ, ठिक छ। भनेपछि अब हामीले मालपोतमा गएर रजिस्ट्रेसन गर्ने बेलामा जुन तपाईँको सेल्स did भनेर भनिन्छ त्यो मालपोत चाहिँ तपाईँको एक्चुअल्ली रजिस्टर्ड कहाँ भयो भन्दा मालपोत डिपार्टमेन्टमा नभएसम्म त नामसारी त हुँदैन। मैले बेच्ने हो भनेर भन्यो भने तपाईँले के गर्नुभयो भन्दा एक आपसमा ल बेच्ने भनेर सम्झौता त गर्नुभयो, तर त्यो सम्झौताको एक्चुअल के भइदियो भनेर भन्दाखेरि ट्रान्जेक्सन कहिले मात्र भएको मानिन्छ भन्दाखेरि मालपोतमा आफ्नो नाममा आएपछि। त्यो मालपोतमा आफ्नो नाम कहिले आयो रे भन्दाखेरि आफ्नो नाममा 15 श्रावणमा आयो रे। भनेपछि भन्नुहोस् यस्तो खाले इभेन्टलाई मैले ब्यालेन्स सिटमा एडजस्ट गर्ने कि नगर्ने भन्ने कुरोहरू भयो। के भन्ने थियो एउटा पोइन्ट, यो पोइन्ट तपाईँले के गर्नु पर्यो, जिकर गर्नु पर्यो। Determination of the price after the reporting period, agreement to buy अथवा sales is made during the तपाईँको रिपोर्टिङ पिरियड। यदि तपाईँले चाहिँ रिपोर्टिङ पिरियडको भित्र नै एग्रिमेन्ट टु सेल्स अथवा तपाईँको पर्चेस गर्नुभएको थियो र तपाईँको चाहिँ एक्चुअल ट्रान्जेक्सन चाहिँ पछि एक्जिक्युट भयो भने पनि हामीले के गर्नुपर्छ भनेर भन्दा त्यसलाई एडजस्ट नै गर्नुपर्छ। भनेपछि एडजस्ट नै गर्ने भनेपछि एडजस्टमेन्ट कस्तो कस्तो भयो होला ल भन्नुहोस् त, कहाँ गयो, कति नम्बर पेज हो भन्नुहोस् त। अब यहाँ अभियसली के हुने भयो होला भनेर भन्दाखेरि एडजस्ट नै गर्नुहोस् भन्ने बित्तिकै त तपाईँको ल्यान्ड आफ्नो बुक्सबाट आउट गर्नु पऱ्यो कि परेन? पर्यो। मैले ल्यान्ड कतिको आउट गर्छु होला मेरो बुक्सबाट? ल्यान्ड भनेर तपाईँको चाहिँ घटाउँछु होला कतिले मेरो ब्यालेन्स सिटमा 20 लाख रुपियाँले, ठिक छ। क्यास आइसक्यो? आएको छैन। भनेपछि रिसिएबल भनेर बुक गर्नु पऱ्यो कतिको भने जर्नल इन्ट्री हान्नु भने होइन कि मैले यति यति तपाईँको यहाँ यहाँ इफेक्ट हुन्छ, यो बढाउनु घटाउनु भनेर भनेको। भनेपछि ल्यान्ड घटाउनु पऱ्यो 20 लाखले, रिसिएबल बढाउनु पऱ्यो कतिले 30 लाखले, 10 लाखको हाम्रो के भयो होला profit on sale of property plant and equipment भनेर तपाईँ के गर्नु पऱ्यो भनेर भन्दाखेरि प्रफिट एन्ड लसमा देखाउँछु होला। त्यो फेरि कहाँ आउँछ फेरि फाइनल्ली 10 लाख रुपियाँ रिटर्न अर्निङमा तपाईँको गाभिन्छ होला। त्यो भन्नुहोस् के 10 लाख रुपियाँको जुन नाफा छ त्यो 10 लाख रुपियाँको नाफालाई मैले सेल्समा लगेर जोड्न पाइन्छ? Gain on sale of property plant and equipment जुन 10 लाख छ त्यसलाई सेल्समा जोड्न पाउने कि नपाउने भन्दा हामीले एउटा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा स्पेसिफिक डिरेकग्निसनको प्रिन्सिपल पढाएको थियौँ। के भनेर पढाएको थियौँ भन्दाखेरि डिरेकग्निसन कहिले गर्ने भन्दा when it is no further possible that तपाईँको future economic benefit will flow to the entity अथवा एक्चुअल डिस्पोजलमा हामीले के गर्छौँ भन्दा डिरेकग्नाइज गर्छौँ। डिरेकग्नाइज भएको फाइदालाई हामीले रेभिन्यूको रूपमा ट्रिटमेन्ट गर्न मिल्दैन, सेपरेटली तपाईँको देखाउनु पर्छ भनेर तपाईँले पढ्नु भएको थियो होला। त्यही गर्नु पर्यो यहाँ फेरि। भनेपछि यहाँ यही कुरा लेखियो होला। एडजस्टमेन्ट इन ब्यालेन्स सिट के भन्यो, इन्ट्री नै पास नगरे पनि के गर्नुहोस् अरे भन्दाखेरि ल्यान्डको भ्यालु घटाउनुहोस् अरे, एसेटको भ्यालु घटाउनुहोस् भन्यो, रिसिएबल सो गर्नुहोस् अरे 30 लाखको, र प्रफिट एन्ड लस एकाउन्टमा एडजस्टमेन्ट दिनु के भन्दाखेरि show gain on disposal as per NS 16, जुन मैले भनेको थिएँ रिभिन्यूमा लगेर सेल्समा लगेर गाभ्न पाउनुहुन्न। के गर्नु पर्यो भन्दा तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको गेन हो भने सेपरेट लाइन आइटम तपाईँले छुट्याउनु पर्यो, सेल्स नर्मल सेल्समा लगेर जोड्न पाइँदैन भन्ने कुरो भयो। ठिक छ, यहाँ यही कुरा लेखियो। बोथ इभेन्ट्स are there. एउटा कन्टिन्जेन्सी थियो, किन भन्दाखेरि हामीले एग्रिमेन्ट टु सेल्स कहिले गरेका थियौँ भनेर भन्दा एक असारमै गरेको थियौँ, that is before balance sheet डेटमै गरेको हो। भनेपछि ब्यालेन्स सिट डेटमा यो ल्यान्डको कारोबार हुनेवाला छ भन्ने कुरोहरू त्यो परिघटना पहिल्यै थियो र एक्चुअली के भइदियो भनेर भन्दा त्यो घटनालाई वेन तपाईँको sales deed is registered on श्रावणको 15 गते simply provides the additional information regarding the तपाईँको contingencies that existed at the balance sheet date. त्यही कारणले गर्दा एडजस्टिङ इभेन्ट हो, एडजस्ट नै यसरी यसरी एडजस्ट गरौँ भन्ने कुरो भयो। ठिक छ, भनेपछि एडजस्टिङ इभेन्ट हो भने तपाईँले एडजस्ट नै गर्नु पर्यो, फाइनेन्सियल फिगरमा नै असर दिनु पर्यो र त्यसको फर्दर नोट्सहरू पनि खुलाइदिनु पर्यो कि मैले यसरी यसरी एडजस्ट चाहिँ गरेको छु है भनेर भन्नु पर्यो। यो क्वेसनको दुई भाग थियो। खेर यो सेकेन्ड भाग चाहिँ हामीले के गरौँ भन्दा पहिला नन एडजस्टिङ इभेन्ट पढेपछि बल्ल तपाईँको चाहिँ हेरौँला है। आउनुहोस्, नन एडजस्टिङ इभेन्ट भनेपछि के होला, के होला नन एडजस्टिङ इभेन्ट भनेको? एडजस्टिङ हुनको लागि दुइटै कन्डिसन हुनु पर्यो। भनेपछि नन एडजस्टिङ हुनको लागि के होला त भनेर भन्दा अभियसली यदि तपाईँको कन्टिन्जेन्सिज चाहिँ ब्यालेन्स सिट डेटको दिनमा थिएन तर after the balance sheet date के भइदियो भनेर भन्दा but before the authorization for issue of the financial statement केही घटना भयो जसको कन्टिन्जेन्सिज के थिएन भनेर भन्दा ब्यालेन्स सिट डेटमा थिएन अरे, त्यसलाई एडजस्ट गर्न मिल्दैन भनेर हाम्रो ब्यालेन्स सिट हाम्रो NS 10 ले भन्छ। जस्तै मानौँ के भयो अरे भन्दा 31 असाढको स्टक थियो अरे मसँग, 31 असाढमा 5 लाख रुपियाँ बराबरको स्टक थियो। के भइदियो भनेर भन्दा श्रावणको 7 गते आगो लागि भयो, त्यो 5 लाख रुपियाँ बराबरको स्टक स्वाहा भयो। अब भन्नुहोस् त्यो 5 लाख रुपियाँको जुन लस भयो त्यो लसलाई मैले अघिल्लो सालमा नै बुक गर्ने होला कि नेक्स्ट इयरमा नै बुक गर्नुपर्छ होला भन्दा नेक्स्ट इयरमै गर्नुपर्छ होला। किन भन्दा मलाई पहिल्यै राति सपनामा आएको थियो कि ए आगो लाग्छ भनेर भन्न त पाउनुहुन्न नि, त्यहाँ कन्टिन्जेन्सी थियो मेरो आगो लाग्छ भन्ने कुरो मैले त्यो भन्न सक्दिनँ। त्यो भने के हो भनेर भन्दाखेरि अल अफ सडन हुने घटना हो। त्यस्तै तपाईँको भूकम्पले गर्दाखेरि के भयो अरे भन्दाखेरि सबै तपाईँको तहस नहस भयो अरे। अब भन्नुहोस् त्यसलाई तपाईँको चाहिँ एडजस्ट गर्ने कि नगर्ने भन्दा के भूकम्प आउँछ भन्ने पहिले थाहा हुन्छ र? हुँदैन नि। त्यो कन्टिन्जेन्सिज नभएको कुराहरू आफ्टर तपाईँको balance sheet date but before the authorization for issue of the financial statement भएको छन् भने त्यसलाई एडजस्ट नै अथवा एमाउन्टमा नै क्वान्टिफाई गर्न चाहिँ पाइँदैन है भनेर हाम्रो एनएसले भन्छ। आउनुहोस्, यही कुरा लेखियो होला। कति नम्बर पेज? यो सब एडजस्टिङ एडजस्टिङ एडजस्टिङको कुराहरू छ है यहाँ। ल हेर्नु, case number 2, non adjusting event. Non adjusting event are the events occurring after the reporting period that do not provide the evidence of the condition existed as at the end of the reporting period भनेर भन्यो। ब्यालेन्स सिट डेटमा त्यस्तो कन्डिसन नै थिएन अथवा कन्टिन्जेन्सी नै थिएन, तर हाम्रो मानौँ के भइदियो अरे भन्दा after balance sheet date but before the authorization for issue of the some financial statement भयो अरे भन्यो भने यस्तो घटनाहरू जसको तपाईँको कन्टिन्जेन्सी नै पहिल्यै थिएन त्यसलाई हामीले नन एडजस्टिङ इभेन्ट भन्छौँ। जस्तै इक्जाम्पल के के हुनसक्छ भन्दा मेजर बिजनेस कम्बिनेसन, अमालगमेसन भनेर भन्यो। बिजनेस कम्बिनेसन भने बुझ्नुहुन्छ, जस्तै एनआइसी सरी नबिल ब्याङ्क र एनसिसी ब्याङ्कको के भयो भन्दाखेरि मर्जर भयो। यो घटनालाई हामीले के भन्यौँ भन्दाखेरि नन एडजस्टिङ इभेन्ट भनेर भन्यौँ। त्यस्तै डिस्पोजल अफ मेजर सब्सिडियरी होल्डिङको कुरा त मैले गरेको थिएँ होला अस्ति लास्ट लेक्चरमा पनि। यदि तपाईँले कुनै पनि कम्पनीमा 50% अथवा 50% भन्दा बढीको इन्भेस्टमेन्ट गर्नुभएछ भने नै जो कम्पनीले इन्भेस्टमेन्ट गरेको छ त्यो होल्डिङ कम्पनी हुन्छ, जसमा इन्भेस्टमेन्ट भएको हुन्छ त्यो को हुन्छ भन्दा सब्सिडियरी कम्पनी हुन्छ। मानौँ कुनै सब्सिडियरीलाई मैले के गरिदिएँ अरे, बेचिदिएँ अरे। ती घटनाहरू भने के हो भन्दा मेजर घटनाहरू हो, तर एडजस्टिङ चाहिँ होइन भन्ने कुरोहरू भयो। त्यस्तै मेजर डिस्पोजल अफ एसेट्स, मैले मेजर एसेट्सहरूलाई के गरिदिएँ अरे भन्दा आफ्टर ब्यालेन्स सिट डेट बेचिदिएँ अरे, यो नन एडजस्टिङ नै हो। अर्को सालमा नै के गर्नुपर्छ भन्दा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट बेचेको भनेर देखाउनुपर्छ। डिस्ट्रक्सन अफ मेजर तपाईँको प्रोडक्सन प्लान्ट बाई फायर अरे, announcing a plan to discontinuing the operation. जति अघिको घटनाहरू इम्पोर्टेन्ट थियो यो घटनाहरू खासै त्यो अघिको छवटा घटनाहरू तपाईँले बाई हार्ट नै याद हुनु पर्यो, तर यो घटनाहरू भने यस्तो लिस्ट त जति पनि बनाउन सकिन्छ। यो केही इक्जाम्पल्सहरू हो। That is के भनेर भन्दा अघिको छवटा घटनाहरू that is एक्जस्टिभ, त्यति सम्झे पुग्छ। यो भने के हो भन्दा यो बाहेक अरू घटनाहरू पनि हुन सक्लान् अथवा अरू ट्रान्जेक्सनहरू पनि हुन सक्लान्। जति अघिको एक्सटेटमा पढ्नु भएको थियो त्यो यहाँ पढ्नु पर्दैन। चेन्ज इन ट्याक्सको रेट अथवा ल 31 असारपछि भयो अरे भने त्यसलाई हामीले के गर्छौँ भन्दा नेक्स्ट सालमा नै इन्कर्पोरेट गर्छौँ। Entering into major commitment such as guarantee भन्ने कुरोहरू कोहीसँग तपाईँको चाहिँ सम्झौता गरियो अरे। यी घटनाहरू भने के हो भनेर भन्दा नन एडजस्टिङ इभेन्ट हो, यसलाई ब्यालेन्सिङ डेटमा एडजस्ट गर्नु पर्दैन। तर हाम्रो एनएसले के भन्छ भन्दा यदि यस्ता घटनाहरू चाहिँ एडजस्टिङ नभए पनि यो तपाईँको इम्पोर्टेन्ट घटना हो अथवा मेटेरियल घटना हो भन्ने लाग्छ भने तपाईँले के गर्नुपर्छ भन्दा डिस्क्लोजर चाहिँ गरिदिनुहोस्। यस्तो यस्तो घटनाहरू भएको छ after balance sheet date but before the authorization for issue of the financial statement भनेर भन्यो भने यी घटनाहरू जस्तै आगो लागि भयो है, श्रावणमा यति गते आगो लागि भयो भन्ने कुराहरूमा हामीले एनएस वानमा के भनेका थियौँ भन्दाखेरि प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट गर्नुको उद्देश्य भनेको के हो भन्दाखेरि कुनै पनि युजर्स अफ the financial स्टेटमेन्टले के गर्न सकोस् भन्दाखेरि इकोनोमिक डिसिजन बनाउन सकोस्, सही ढङ्गको डिसिजन लिन सकोस् भनेर हो नि। भनेपछि यदि यस्ता आइटम्सहरू मेटेरियल छन् भने नै तपाईँले के गर्नुपर्छ भन्दाखेरि मेटेरियल आइटम्सहरूमा हामीले डिस्क्लोजर दिनुपर्छ। र डिस्क्लोजरमा हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि के भन्थ्यो मेटेरियल आइटमको डिस्क्लोजरमा भन्दा यो यो घटना भएको छ भन्ने कुरो भन्नु पर्यो, यसको फाइनेन्सियल इफेक्ट यतिको पर्ला भनेर भन्नु पर्यो, र फाइनेन्सियल इफेक्ट यतिको पर्छ भनेर भन्न सक्नुहुन्न भने यो यो कारणले गर्दाखेरि मैले यतिको फाइनेन्सियल इफेक्ट पर्यो यो घटनाको कारणले गर्दा भनेर भन्न सकिनँ है भनेर भन्नु पर्यो। ठिक छ। Treatment, the entity shall not adjust the amounts in the financial statement, 31 असाढमा adjust गर्ने होइन भन्ने कुरोहरू भयो। तर डिस्क्लोजर चाहिँ गर्नुहोस् भनेर कहाँ लेखा हुन्छ, आउनुहोस् एक्सेप्सन्स भनेर भन्यो, पेज नम्बर 107। के भन्ने हो भनेर भन्दा नन एडजस्टिङ इभेन्ट्स, ठिक छ, affect the liability of the users to make a proper evaluation. अलिअलि एनएस वानलाई तपाईँको रिफर गर्नु, इकोनोमिक डिसिजन मेकिङ गर्नको लागि, इकोनोमिक डिसिजन मेकिङ गर्नको लागि यस्तो इन्फर्मेसनहरू हुन आवश्यक छ भन्ने तपाईँलाई लाग्छ भने should be disclose in financial statement. Only disclose भनेको छ, डिस्क्लोजलाई मैले भने मेयरली डिस्क्लोज not adjusted. एडजस्टै गर्नु भनेर भन्दा के भयो, फाइनेन्सियल नम्बरहरूमा नै के गर्नु भन्दा इफेक्ट ल्याउनु भनेर भने। डिस्क्लोज गर्नु भनेको के गर्ने हो, नोट्स टु एकाउन्टमा टाइप मात्र गर्नुहोस् भनेर भने। जस्तै नोट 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 भनेर भन्ने हो, के हो यो भन्ने कुराहरू तपाईँलाई लाग्ला। जस्तै एउटा मैले प्रेजेन्ट गरेँ यसरी, हामीले नोट्स टु एकाउन्ट भने कस्तो हुन्छ, यसरी यसरी हामीले के गरेको हुन्छौँ भन्दाखेरि जस्तै NS 1 को मुताबिक मैले एउटा क्लाइन्टको भने चरक एकाडेमी प्राइभेट लिमिटेड भने यो हो, यो हो, यो एजुकेसन सेक्टरमा हेल्थ सेक्टरमा तपाईँको काम गर्छ भनेर मैले यसरी लेखेँ। र हामीले फिक्स एसेट क्यालकुलेट गर्ने बेलामा कसरी बुक गरेका छौँ, डेप्रिसिएसन तपाईँले कसरी चार्ज गर्नुभएको छ, के के इस्टिमेट प्रेजेन्ट गर्नुभएको छ, रेभिन्यू रिकग्निसनको लागि तपाईँले चाहिँ कुन एनएस फलो गर्नुभएको छ, इन्भेस्टमेन्ट कहाँ कहाँ गर्नुभएको छ भनेर यहाँ मैले तपाईँको लेखेँ। त्यस्तै यो गर्ने क्रममा हामीले के भन्यौँ भन्दाखेरि इन्कम ट्याक्स लाइबिलिटी यतिको प्रोभिजन आयो। यही लेख्ने क्रममा मैले एउटा कुरा के लेख्ने भएँ भनेर भन्दा यसरी मेरो मुद्दा परेको छ भनेर यहाँ लेख्ने मात्र भयो। त्यो लेख्दैमा तपाईँको चाहिँ मैले प्लस अर माइनस गर्ने फ्याक्ट्स एन्ड फिगर्सहरूमा के असर पर्छ र? पर्दैन नि। यो भने नोट्स हो भने फाइनेन्सियल स्टेटमेन्ट कुन हो? हुन त यो पनि पार्ट अफ फाइनेन्सियल स्टेटमेन्ट नै हो। एडजस्ट नै गर्नु भने के हो भन्दा जस्तै एडजस्ट नै गर्नुहोस् भनेर भन्दा चाहिँ के गर्नु पर्यो, यो प्रफिट एन्ड लस एकाउन्टमा प्लस माइनस गर्दा नै त्यसले इफेक्ट चाहिँ दिने भयो, प्रफिटमै चेन्ज आउने भयो, लाइबिलिटीमै चेन्ज आउने भयो, that is के एडजस्टमेन्ट। डिस्क्लोज मात्र गर्नु भनेको त्यहाँ टाइपिङ मात्र गर्ने भयो, यसरी यसरी भनेर खुलाउने मात्र भयो। ठिक छ, आउनुहोस्। भनेपछि हामीले यसलाई तपाईँको लिङ्क NS 1 भन्नु पर्यो। के भन्ने थियो भन्नुहोस् त? NS 1मा तपाईँलाई मेटेरियल इभेन्ट छ भने के डिस्क्लोज गर्नु भनेर त्यहाँ पढाइसकेको। NS 1मा हामीले के भनेको थियौँ भनेर भन्दाखेरि मेटेरियल इभेन्ट्स हो भनेर तपाईँले त्यो इभेन्ट्सको बारेमा डिस्क्लोज गर्नुहोस् एक नम्बर। त्यो इभेन्ट हुनाको कारणले गर्दाखेरि फाइनेन्सियल इम्प्याक्ट कतिको पर्यो भनेर भन्नु पर्यो, र यदि केही कारणले गर्दाखेरि यतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सक्दिनँ भने मैले यो यो कारणले गर्दा यतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सक्दिनँ भनेर भन्नुहोस् भनेर मैले कहाँ भनेको थिएँ? NS 1मा चेन्ज इन एकाउन्टिङ पोलिसी हुँदा के के डिस्क्लोज गर्नुपर्छ भनेर पढाइएको थियो। चेन्ज इन एकाउन्टिङ पोलिसी हुँदा के गर्नुहोस् भनेर भनेको थिएँ भन्दा पुरानो एकाउन्टिङ पोलिसी के छ, नयाँ के छ भन्ने भन्नुहोस् भनेर भनेको थिएँ। अर्को के कारणले गर्दा चेन्ज गर्नु भनेर भनेको, के के कारणले गर्दा एकाउन्टिङ पोलिसी चेन्ज गरेको भन्नु पर्यो। अर्को एकाउन्टिङ पोलिसी चेन्ज गर्नको कारणले गर्दा कतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सक्नु पर्यो। होइन केही कारणले गर्दा मैले यतिकै फाइनेन्सियल इम्प्याक्ट पर्यो भन्न सक्दिनँ भने यो यो कारणले गर्दा मैले यतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सक्दिनँ है भनेर डिस्क्लोज गर्नु पर्यो। यही चारवटा डिस्क्लोजर थियो, त्यही मध्येको डिस्क्लोजर यहाँ पनि छ। एउटा नेचर अफ इभेन्ट के हो त नि, त्यो घटना आगो लागेको हो कि एमाल्गमेसन भएको हो कि मर्जर भएको हो कि तपाईँले मेजर सब्सिडियरीलाई बेच्नु भएको हो कि भन्ने कुराहरू खुलाउनुहोस् अरे। एन्ड इस्टिमेटेड फाइनेन्सियल इफेक्ट कतिको तपाईँको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्नु पर्यो। र अर्को के छ त भनेर भन्दाखेरि अर फाइनेन्सियल इम्प्याक्ट पर्यो यतिकै भनेर भन्न सक्दिनँ भने a statement of reasonable estimate can not be made भने के हो, यो यो कारणले यतिको इफेक्ट पर्यो भन्न सकिनँ भनेर भन्नु पर्यो। यो हनी सिंह होइन, यो यो कारणले यतिको इम्प्याक्ट पर्यो भन्न सक्दिनँ। यहाँ भने के फाइनेन्सियल इफेक्ट यतिको पर्यो भने चाहिँ ढ्याक्कै भनिदिनु पर्यो, यतिको इफेक्ट पर्यो भनेर भन्नु पर्यो कि यो हुन्छ अर यो हुन्छ भनेर भन्न खोजेको। सकिएन भन्यो भने फाइनेन्सियल इफेक्ट यतिकै पर्यो भन्न सकिएन भने यो यो कारणले गर्दा सकिनँ भनेर भन्नु पर्यो। ठिक छ। तर यसका पनि फेरि अरू अपवाद के छ भनेर भन्दा यदि तपाईँको यस्तो नन एडजस्टिङ इभेन्ट हो त्यसले तपाईँको गोइङ कन्सर्नलाई नै एफेक्ट गर्ने खाले छ भने त्यसलाई फेरि एडजस्ट गर्नुपर्छ भनेर भन्छ फेरि। जस्तै नन एडजस्टिङ इभेन्ट छ, आगो लागि यस्तो भयो कि अब तपाईँको गोइङ कन्सर्न नै भोइलेट हुने खाले भयो। भनेपछि सानतिनो आगो लागेको कुरा गरेको छैन मैले, सानतिनो आगो लागि मात्र भयो जुनले गोइङ कन्सर्नलाई एफेक्ट गर्दैन भनेर भन्यो भने त के गर्नु पर्यो, मेरो डिस्क्लोजर गर्नु पर्यो। तपाईँको यस्तो नन एडजस्टिङ इभेन्ट छ जुनले तपाईँको गोइङ कन्सर्नलाई नै भोइलेट गर्न थाल्यो भने फेरि NS 1 को पनि सहारा लिनु पर्यो। के भन्छ NS 1 ले भन्दा जब तपाईँको गोइङ कन्सर्न भोइलेट हुन्छ त्यतिखेर हामीले के गर्नुपर्छ भनेर भन्दा डिस्क्लोज पनि गर्नुपर्छ र अबको ब्यालेन्स सिटलाई के को बेसिसमा गराउनु पर्यो भन्दा लिक्विडेसन बेसिसमा हामीले ब्यालेन्स सिट बनाउनु पर्यो। 31 असाढमा नै अब यो ब्यालेन्स सिट तपाईँको चाहिँ हाम्रो लिक्विडेट भन्नुको मतलब अब there is no के भन्दाखेरि भविष्य छैन, अब सबैलाई के गरौँ भन्दा लिक्विडेसन गरौँ भन्ने हिसाबले चल्नु पर्यो भनेर हामीले एक्सेप्सन नम्बर 2 मा पढ्छौँ होला। यदि तपाईँको नन एडजस्टिङ इभेन्टले गोइङ कन्सर्नलाई नै भोइलेट गर्ने खाले छ भने, मैले इक्जाम्पल दिएँ, यस्तो खाले आगो लागि भयो, आगो लागि हुन्छ भन्ने पहिले थाहा छ र? थाहा छैन, कन्टिन्जेन्सी थिएन। आफ्टर the तपाईँको चाहिँ balance sheet date but before the authorization for issue of the financial statement आगो लगाइदियो, त्यो नन एडजस्टिङ इभेन्ट हो। हुन त हो। नर्मल्ली के गरिन्छ? जेनरली इग्नोर नै गरिन्छ यसलाई, नन एडजस्टिङ इभेन्टलाई। नर्मल प्रिन्सिपलमा के भन्यो? इग्नोर भन्नुको मतलब no disclose plus no adjust, केही पनि नगर्ने। कहिले केही पनि नगर्ने? अर्को सालमा त गर्ने होला नि फेरि, हाम्रो अघिल्लो सालमा चाहिँ केही पनि नगर्ने भन्नुको मतलब एज एट 31 असार, 31 असारमा केही पनि नगर्ने त्यसलाई भन्ने कुरोहरू भयो जेनरल्ली नन एडजस्टिङ इभेन्टलाई। तर म्याटेरियल छ भने के गर्ने? डिस्क्लोज गर्ने। के के डिस्क्लोज गर्ने भन्दा के भएको घटनाको बारेमा डिस्क्लोज गर्ने र यतिको फाइनेन्सियल इम्प्याक्ट पर्छ है यो घटनाको कारणले गर्दा भनिदिने। फाइनेन्सियल इम्प्याक्ट यतिकै पर्छ भनेर भन्न सकिनँ भने यो यो कारणले गर्दा यतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सकिनँ है भनेर डिस्क्लोज गर्ने। तर थर्ड केस के भन्यो? नन एडजस्टिङ भएर पनि यदि तपाईँको गोइङ कन्सर्न भोइलेट हुन्छ भने तपाईँले डिस्क्लोज पनि गर्नु पर्यो र ब्यालेन्स सिटलाई लिक्विडेसन बेसिसमा बनाउनु पर्यो अरे। भनेपछि लिक्विडेसन बेसिसमा बनाउनु भनेको के हो भन्दा this is adjust नै गरे बराबर हो। अब लिक्विडेसन कसरी गर्ने भन्ने कुरोहरू I think cap 2 को अकाउन्ट्समा छ होला, अथवा तपाईँले के गर्नुभयो भन्दाखेरि क्याप 1 मा पार्टनरसिपको डिसोल्युसन कसरी गर्ने भनेर पढ्नुभयो होला। त्यहाँ के गरिन्थ्यो भन्दा भविष्य नै छैन भनेपछि के गरिन्थ्यो, सबै कुरालाई तपाईँले चाहिँ, मैले लास्ट लेक्चरमा पनि भनिसकेँ, यो ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टमा डिस्टिङ्ग्विस गर्ने कारण के हो भन्दा गोइङ कन्सर्न भएर हो। If there is no going concern, हाम्रो सबै कुरा भविष्य नै छैन भनेर भन्यो भने सबै कुरा आजै हो भन्यो भने सबै कुरालाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा नै चार्ज गर्छौँ होला। भएको सम्पत्तिलाई सबैलाई बेच, भएको लाइबिलिटीहरूलाई सबैलाई सेटल गर, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ लिक्विडेसन एप्रोचमा। ठिक छ। भनेपछि यो कसरी गर्ने चाहिँ मलाई यहाँ सोध्नु भन्दा पनि अकाउन्ट्समा पढ्ने कुराहरू लिक्विडेसन कसरी गर्ने भन्ने कुरो है। आजलाई यति नै गरौँ। मदन सर